चुनौती छ हामीसँग विगत वर्षहरूको, त्यो बजेट खर्च गर्न नसक्ने जुन चुनौती छ त्यसको लागि हाम्रो तयारी के छन् भन्ने सन्दर्भलाई जोडेर म अलिकति हामीले केही समय अगाडि प्री बजेट छलफल पनि गरेका थियौँ मन्त्रालयगत। त्यो प्री बजेट छलफलका सन्दर्भलाई जोडेर अलिकति विषयवस्तु राख्न चाहन्छु। प्री बजेट छलफलको समयमा बजेटको प्राथमिकता मान्य अर्थमन्त्रीज्यूले सदनमा पेश गरेको म 27 नम्बर बुँदालाई यहाँ अलिकति पढ्न चाहन्छु, किनभने यो सिद्धान्त यही प्राथमिकतामा आधारित भएर बजेट आएको छ भन्ने लाग्छ। निर्माणाधीन ऊर्जा उत्पादन, प्रसारण तथा वितरण आयोजनालाई तीव्रता दिँदै तयारी सम्पन्न भएका जलाशययुक्त आयोजनाहरूलाई अघि बढाउनेछौँ। ऊर्जा खपत वृद्धि, क्षेत्रीय ऊर्जा व्यापार विस्तार तथा ऊर्जा आधारित उद्योग प्रवर्धन गर्ने, नवीकरणीय ऊर्जामा आधारित उद्योग विकासका लागि वित्तीय सहुलियत र लगानी सहजीकरण गर्ने, तराई मधेसका सिँचाइ सेवा नपुगेका क्षेत्रमा भूमिगत जलस्रोतमा आधारित सिँचाइ विस्तार गर्ने, पहाडी तथा हिमाली क्षेत्रमा लिफ्ट सिँचाइ र परम्परागत सिँचाइ प्रणालीको पुनर्स्थापना गर्ने, निर्माणाधीन ठुला सिँचाइ आयोजनाहरू यथाशीघ्र सम्पन्न गर्ने भनिएको छ। यो मन्त्रालय अन्तर्गतका यो 40 अर्ब 77 करोड बजेट विनियोजन भएकोमा सिलिङ चाहिँ 29 अर्ब 56 करोड मात्रै प्राप्त भएको थियो। छलफलपछि यो 48 अर्ब 19 करोड कायम भएको कुरा जानकारी गराउनु भएको थियो। तर अहिले बजेट आउँदा चाहिँ 1 खर्ब 14 करोड 2 लाख अत्याधिक रूपमा चाहिँ बजेट यो मन्त्रालयले प्राप्त गरेको छ। एउटा चाहिँ अब यो मन्त्रालय भाग्यमानी पनि मान्नुपर्छ, अरू मन्त्रालयहरूमा चाहिँ सिलिङभन्दा कम, तर यहाँ मागेको भन्दा पनि बढी कन्भिन्स यसरी चाहिँ अर्थमन्त्रीज्यू हुनुभयो कि धेरै पैसाहरू आएको छ। अब यसको चुनौती चाहिँ अब हिजो हामीले छलफल गर्दाखेरि उद्योग मन्त्रालयमा जम्मा 8 अर्बबाट 10 अर्बको बजेट कुरा गर्थ्यौँ भने त्यहाँको बजेटको अभावको एउटा चरम समस्या थियो भने यहाँ चाहिँ खर्च गर्ने चुनौती चाहिँ थपिएको छ। हाम्रो क्यापासिटी, हाम्रो सिस्टमको चाहिँ डेभलपमेन्टको स्थिति हो, त्यो म्यानेजमेन्ट गर्ने क्षमता, त्यस सँगसँगै यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ भन्ने बारेमा चाहिँ केन्द्रित भएर हामीले छलफल गर्दाखेरि राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। यसमा पनि विशेष गरी अब यो पैसा चाहिँ कहाँ बढेको छ त अथवा यो अत्याधिक बजेट चाहिँ कहाँनिर आएको छ त भन्ने कुराले माने राख्छ। अहिले हाल आएको बजेटको स्थिति हेर्दाखेरि ऊर्जा क्षेत्रमा बढेको आएको छ। यो झन्डै झन्डै 70 अर्ब बजेट यसमा छ भने जलस्रोत र सिँचाइमा फेरि 43 अर्ब आसपासमा छ। तुलनात्मक रूपमा हेर्दाखेरि यो ऊर्जा क्षेत्रलाई चाहिँ सरकारले यो वर्ष म्यासिभ रूपमा प्राथमिकता दिएको भन्ने कुरा चाहिँ यसले जस्टिफाई गर्छ। अब म अलिकति अपेक्षित उपलब्धिको कुरा गर्न चाहेँ। यो अहिले सेक्टोरल मिनिस्ट्रीको जुन बजेट कार्यक्रममा उल्लेख भएको चाहिँ हामीले के के उपलब्धि हासिल गर्छौँ त यो बजेटको उपयोगबाट भन्ने कुरामा चाहिँ 15,776 हेक्टर सिँचाइ सुविधा विस्तार हुने, 70 किलोमिटर तटबन्ध निर्माण हुने र 210 हेक्टर जग्गा चाहिँ उकास गर्ने भन्ने छ। यो चाहिँ जलस्रोत र सिँचाइ सेक्टरपट्टि भएको उपलब्धि, मुख्य उपलब्धिको रूपमा लिएको छ। अब यता इनर्जी सेक्टरको चाहिँ कुरा गर्दाखेरि चाहिँ हामीले विद्युतको पहुँच पुर्याउँछौँ झन्डै 97.6बाट 98.1 पुर्याउने, यसको मतलब विस्तार गर्ने, लाइन विस्तार गरेर बिजुली पुर्याउने, बिजुली खपत बढाउने कुरा रह्यो, चुहावटलाई घटाउने भन्ने छ। त्यसै गरी यो खपत युनिट पनि बढाउने, किलोवाट आवरमा पनि वृद्धि गर्ने र लघु उत्पादनको क्षेत्रमा पनि केही चाहिँ हामीले क्षमता बढाउने कुरा उठेको छ। सँगसँगै यो सौर्य इनर्जी 66 मेगावाटबाट 95 मेगावाट पुर्याउने गरी झन्डै झन्डै डबलकै हिसाबमा लाने गरी चाहिँ कार्यक्रम बनाएको छ। तर यसमा अब हावाबाट अथवा अरू वायु इनर्जी अथवा बायोग्यास इनर्जीहरूको चर्चा चाहिँ यो कार्यक्रममा भएको देखिँदैन। अब यिनीहरू चाहिँ हामी अलिक सानो साइजमा भएर यसमा समेट्न नसकेको हो कि होइन, अलिकति यो कुरा पनि यसमा आउँदाखेरि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो 16औं योजनाले जुन लक्ष्य निर्धारण गरेको छ, हामीले कुन कुन इन्डिकेटरमा कति कति प्राप्त गर्ने भन्ने छ, त्यो 16औं योजनाको लक्ष्यलाई पछ्याइरहँदाखेरि हामीले 2 वर्ष बितायौँ। अब हामी तेस्रो वर्षमा जाँदैछौँ। यो 5 वर्षीय चाहिँ योजना हो। हामी मध्यम स्तरमा आएर त्यो उपलब्धि हासिल गर्न सकेको अवस्था चाहिँ छैन, त्यो लक्ष्य धेरै टाढा छ। त्यसकारण अहिले यो बजेट जुन आएको छ यसलाई अलिक सन्तुलित रूपमा हामीले चाहिँ सबै इन्डिकेटरमा वृद्धि गर्ने गरी चाहिँ हामीले ल्याउन सकेनौँ कि भन्ने कुरामा पनि अलिकति आशंका जताउने ठाउँ देखिन्छ। अब अर्को महत्त्वपूर्ण क्षेत्र भनेको हामीले आशा गरेको चाहिँ राष्ट्रिय गौरवका आयोजना हो। यो राष्ट्रिय गौरवका आयोजनाहरू विगत लामो समयदेखि सिक प्रोजेक्टका रूपमा रहेका छन्। कुनै टेन्डर टर्मिनेट गरिएर बसेका, घाइते भएर बसेका कतिपय लामो समयदेखि यो बहुउद्देशीय योजनाहरू चाहिँ पुरा हुन सकेको अवस्था छैन। अहिले पनि यहाँ जस्तो यो सिँचाइ आयोजनाहरू जुन ठुला ठुला सिँचाइ आयोजनाहरू छन् बहुद्देशीय, यिनीहरूको प्रगति हेर्दाखेरि एकदमै थोरै छ। पर्सेन्टेजको हिसाबले कुरा गर्दाखेरि अब यो प्रगति भन्नै हामीलाई चाहिँ नसुहाउने खाल, जस्तो सुनकोशी मरिनको हामी ठुलो अपेक्षा गर्छौँ, तर यो 13-14% हाराहारीमा प्रगति भएर अहिले नचलेर बसेको अवस्थाहरू छन्। यिनीहरूलाई चाहिँ राम्रोसँग सञ्चालन गर्नको लागि अहिले सरकारले कार्ययोजना कस्तो बनाएको छ, यो बजेट कार्यान्वयन कार्ययोजना चाहिँ आज यहाँ छलफल हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यसै गरी म अलिकति यो सूचकहरूको सँगसँगै अर्को यहाँहरूसँग कुरा गर्न चाहेको गौरवका आयोजनाहरूमध्ये जुन केही आयोजनाहरू जस्तो उदाहरणलाई बुढी गण्डकी जलविद्युत आयोजना, यो आयोजनामा ठुलो रकम खर्च भइसक्यो, 42 अर्ब आसपास खर्च भइसक्यो। अब यसको चाहिँ प्रगति 5.2% अथवा एकदम भौतिक त 0% देखाउँछ। सरकारले वार्षिक रूपमा बजेट छुट्याएको छुट्टै छ, तर यो पैसाहरू चाहिँ खर्च भएर कहिले यो सम्पन्न हुने भन्ने कुरामा चाहिँ एकदम क्वेसन उठिरहेको अवस्था छ। त्यसैले अहिले 1.5 अर्ब यसलाई छुट्याएको देखिन्छ। यसको चाहिँ कार्ययोजना के हो, के काम गर्नुको लागि हामी अगाडि बढ्ने अलिकति छलफल गर्नुपर्छ कि भन्ने लागेको छ। त्यसै गरी यो दुधकोशी जलाशययुक्तको लागि झन्डै झन्डै 4 अर्ब आसपासमा पैसा छुट्याएको छ। यसको पनि प्रगति एकदम न्यूनै छ। यो 26% भनेको ठुलो प्रगति भएको देखिँदैन, होइन? अब यसको लागि हामीले अहिले छुट्याएको पैसा खर्च हुन्छ त? जस्तो अब बुढीगण्डकीमा 1.5 अर्ब, यसमा 4 अर्ब हामीले खर्च अहिले छुट्यायौँ भने त्यो के कुरामा खर्च भएर सुनिश्चितता हुनसक्छ, अथवा यो पैसा यहीँ होल्ड हुन्छ कि अरू क्षेत्रमा खर्च गर्नु पो पर्थ्यो कि भन्ने कुराहरू चाहिँ उठ्न सक्छन्। त्यसरी अप्पर अरुणको कुरा गर्दा यसमा एकदम अहिले यसको चर्चा नै छैन भन्दा पनि हुन्छ बजेटको हिसाबले। यसको पनि प्रगति एकदम न्यून अवस्थामा देखिन्छ। अब ठुला ठुला आश गरेका आयोजनाहरू जसमा धेरै मेगावाट बिजुली क्षमताहरू छन्, हामीले यसलाई चाहिँ अगाडि समयमै सम्पन्न गर्नुपर्ने, लागत पनि बढेर जाने, यी कुराले अलिकति झस्काउँछ। त्यसै गरी यहाँहरूले यो मुख्य ऊर्जातर्फको कार्यक्रमको रूपमा चाहिँ यहाँ बजेट अलिक सरसर्ती मैले राख्न खोजेको चाहिँ बजेटको एमाउन्टको कुरा छ। जस्तो यो ग्रामीण विद्युतीकरणमा 2 अर्ब 23 करोड छ भने यो रातो लगाइएका यो 5वटा शीर्षकमा चाहिँ सबै यो लाइन विस्तारमा चाहिँ म्यासिभ रूपमा पैसा छ। यहाँहरूसँग झन्डै 132 केबीमा 21 अर्ब पैसा छुट्याएको छ। अरू 2-3वटा मन्त्रालयको सिङ्गो बजेट हो यो। त्यसै गरी 33 केबीमा हामी 7 अर्ब छ, नेपाल भारत विद्युत प्रसारणमा 1 अर्ब छ, सासेक विद्युत प्रसारणमा 2 अर्ब छ, वितरण प्रणालीमा 11 अर्ब छ। भनेपछि यी सबै अर्बका पैसाहरू टोटल विद्युत प्रसारण लाइन विस्तारमै खर्च हुने हुन्, होइन? अब यो यसको चाहिँ मकसद के हो भन्न खोजेको, यति धेरै पैसा हामीले यो वर्ष यहाँ किन राखिरहेछौँ अथवा यसले चाहिँ के फाइदा गर्छ? त्यसको अलावा अब हाइड्रो पावर जेनेरेसन गर्ने जस्तो तनहुँमा 6 अर्ब पैसा खर्च हुँदैछ, जसको 75% काम सम्पन्न भइसक्यो भन्ने छ। यसलाई पुरा गर्न ल्याएको हो कि भन्ने लाइनमा व्याख्या गर्न सकिन्छ। अब दुधकोशी जलविद्युतमा 4 अर्ब हामीले अहिले पैसा छुट्याएको छौँ, बुढीगङ्गालाई 2 अर्ब 92 करोड र बुढी गण्डकीलाई चाहिँ 1 अर्ब 50 करोड छुट्याएको छौँ। यी ठुला आयोजनाहरू जो चाहिँ सञ्चालन हुनेछन् यिनीहरूको तुलनामा हामीले प्रसारण लाइनतिर यो वर्ष जोड दिएको जस्तो अवस्था देखिन्छ। अर्को मैले यहाँलाई देखाउन लागेको छु, यो हाम्रो जोग्राफिकल डिस्ट्रिब्युसन के कार्यक्रममा यसो हेर्दाखेरि रातो चिन्ह लगाएको त्यहाँ अलिक टाढा भयो। यो जलविद्युत आयोजनाको अध्ययन गर्ने रहेछ क्या, स्टडी गर्ने। यहाँहरूले स्टडी गर्दाखेरि यो पहाडी क्षेत्रमा मात्रै स्टडी गरे, मध्य यो पश्चिमतिर त देखिएन। यसो जिल्लाहरू केलाएर मैले चाहिँ त्यहाँ स्पटिङ गरेको थिएँ। म्यापिङ गर्दाखेरि के देखिन्छ भने सर्टेन एरिया चाहिँ एकदम डिप्राइभ छन्, त्यो क्षेत्रमा हामीले अध्ययनको कार्यक्रम पनि राख्न सकेनौँ। सामान्य कुरा थिए, अध्ययन भनेको त एउटा आउने दिनमा भविष्यमा चाहिँ एउटा फ्युचरको रूपमा चाहिँ प्रोजेक्ट डेभलप गर्ने कुरा हो। अलिकति यता ध्यान पुगेन कि भन्ने छ। ऊर्जातर्फको पनि यो जस्तो पूर्व र मध्यमा धेरै छ, पश्चिमतिर सुदूरपश्चिम र कर्णाली एरियामा चाहिँ अध्ययन गरेर देखिँदैन। अछाम र दार्चुलामा एउटा एउटा देखियो, बाँकी जिल्लाहरूमा चाहिँ पर्या देखिँदैन। त्यस्तै जलस्रोत र सिँचाइ आयोजनामा तराईका जिल्लाहरूमा छन्, तर मध्य पहाडी र पहाडी क्षेत्रमा पनि सिँचाइको कुरा त उति नै समस्या हुन्, त्यसलाई चाहिँ ध्यान पुर्याउन सकिएन कि जस्तो मलाई लागेको छ है। हामीले छलफल गर्दाखेरि यो भौगोलिक हिसाबले पनि र क्षेत्रगत रूपमा पनि विकासको प्रतिफल प्राप्त गर्ने जनताले पाउने गरी कार्यक्रमहरू लानुपर्ने होला भन्ने लाग्छ। अब यो सिँचाइ आधुनिकीकरण गर्नको लागि चाहिँ यो हजुरहरूको किताबमा चाहिँ तिनवटा प्रदेशको मात्रै छ, किन यो तिनवटा प्रदेशमा मात्रै यो आधुनिकीकरण अभिवृद्धि हेर्दा अरू प्रदेशमा चाहिँ यो कार्यक्रम राखेको देखिँदैन।
त्यस्तै मर्मत सम्भारको कुरा गर्दाखेरि पनि यो सर्टेन जिल्लाहरूमा चाहिँ मर्मत सम्भारको पैसा पुगेको छ, तर जस्तो कर्णाली प्रदेश सिङ्गोमा त्यो परेको छैन होइन, यस्तो किसिमले छुट्टिएको छ यो। अब किन यिनीहरूले चाहिँ यो प्राथमिकता पाएनन् भन्ने कुराले अलिकति यो सन्तुलित विकास भन्छ, न्यायपूर्ण विकास गर्ने कुरालाई चाहिँ अलिकति हामीले ध्यान दिनुपर्छ कि भन्ने छ। अब म छलफलको विषयमा गएँ। यो 16औं योजनाको लक्ष्य हासिल गर्ने गरी हाम्रो टार्गेटहरू चाहिँ त्यो अनुसार बजेट र कार्यक्रमहरू अगाडि टार्गेट मिट गर्दैनौँ कि भन्ने आशंका चाहिँ लिन सकिन्छ। अर्को यो सिडिएम अर्थात् यो हाम्रो कार्बन व्यापारबाट चाहिँ नवीकरणीय ऊर्जामा पैसा थुप्रै आएको छ क्या, यो अहिले हामीले व्यापारबाट कमाएको विदेशबाट ल्याएको यो पैसाको खर्च चाहिँ कहाँ हुन्छ, यो यहाँ कतै पनि त्यसको उल्लेख गरे भेटिएन। अर्को चाहिँ यो एमसिसी परियोजनाले पनि लाइन विस्तार, सडक विस्तार काम गर्छ, यसलाई 10 अर्ब चाहिँ अर्थ मन्त्रालयमा राखेको छ यो पैसाहरू होइन। अब जस्तो यो चाहिँ ऊर्जा मन्त्रालय अन्तर्गत हो कि होइन, अथवा यसो यो समेत जोड्ने हो भने ठुलो एमाउन्ट चाहिँ प्रसारण लाइन व्यवस्थापनमा हामीले खर्च गरेको देख्छौँ। अर्को विषय चाहिँ यो राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट र कार्यान्वयन क्षमता कसरी विकास गर्ने हो, यसमा पनि अलिकति चिन्तित हुनुपर्नेछ यसको कार्यान्वयनको लागि। र अर्को सिँचाइ र जलस्रोततर्फको कार्यक्रममा चाहिँ अलिकति बजेटहरू अपुग हुने अनि कतिपय ठाउँमा कार्यक्रमहरू चाहिँ त्यो निरन्तरता नहुने स्थिति चाहिँ त्यहाँ देखिन्छ। मैले छलफलको कुरा गर्दा जस्तो बजेट सिलिङभन्दा धेरै प्राप्त हुँदा पनि कहिलेकाहीँ कार्यान्वयन क्षमतामा चाहिँ क्वेसन उठ्छ। त्यस कारण बजेट फ्रिज हुने, डम्पिङ हुने सम्भावनालाई कसरी चिर्ने हो होइन, यो बारेमा अलिकति छलफल भयो भने राम्रो हुन्छ भनेर कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद हजुर।
सूचीका विषयवस्तुको बारेमा प्रकाश पारिदिनु भएकोमा सचिवालयका सचिव डाक्टर रोजनाथ पाण्डेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मान्य सदस्यहरू, अब ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको आगामी आर्थिक वर्ष 2083-84 को बजेट तथा वार्षिक कार्यक्रमको बारेमा जानकारी दिनुहुन मन्त्रालयका सचिव श्री सरिता दवाडीज्यूलाई म समय दिन्छु।
समितिबाट आज आगामी आर्थिक वर्ष 83-84 को बजेट र त्यसको चाहिँ बजेट कार्यक्रमको विषयमा छलफलको लागि मन्त्रालयलाई आमन्त्रण गर्नुभएकोमा समितिप्रति आभार व्यक्त गर्न चाहन्छु र म आफ्नो प्रस्तुतिकरण गर्ने पनि अनुमति चाहन्छु। मन्त्रालयको अघि सचिवज्यूले प्रस्तुत गरिसक्नु भएको छ। मन्त्रालयको कुल बजेट 1 खर्ब 14 अर्ब रहेको छ, जसमा ऊर्जातर्फ 70 अर्ब 12 करोड र जलस्रोत तथा सिँचाइतर्फ 43 अर्ब 90 करोड रहेको छ। त्यसमा पनि सङ्घीयतिर सङ्घीय वित्तीय बाहेककोमा चाहिँ 42 अर्ब 60 करोड र सङ्घको वित्त व्यवस्थापनमा चाहिँ 63 अर्ब 46 करोड र प्रदेश सशर्तमा चाहिँ 7 अर्ब 95 करोड, यसरी चाहिँ हाम्रो बजेटको चाहिँ बाँडफाँड भएको छ। नेक्स्ट। यसमा चाहिँ निकायगत चाहिँ बजेट विनियोजन हेर्दाखेरि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, त्यसपछि जल तथा ऊर्जा आयोगको सचिवालय, विद्युत विकास विभाग, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र जलस्रोत तथा सिँचाइ विभाग गरी 5वटा वित्त बाहेकका चाहिँ निकायगत बजेटको अवस्था चाहिँ यस प्रकार रहेको छ, जसमा सबैभन्दा बढी जलस्रोत तथा सिँचाइ विभागमा 35 अर्ब 94 करोड बजेट चाहिँ विनियोजन भएको छ। वैकल्पिक ऊर्जातर्फ ऊर्जा प्रवर्धन केन्द्रतर्फ 2 अर्ब 62 करोड, विद्युत विकास विभागमा 32 करोड 25 लाख र जल तथा ऊर्जा आयोगको सचिवालयमा 41 करोड 51 लाख लगायत चाहिँ बजेट चाहिँ यसरी विनियोजन भएको छ। र वित्त व्यवस्थापनमा हेर्दाखेरि चारवटा निकायहरू, सबैभन्दा ठुलो ऊर्जातर्फको खर्च गर्ने निकाय नेपाल विद्युत प्राधिकरण, त्यसपछि अर्को भनेको राष्ट्रिय प्रसारण ग्रिड कम्पनी, बुढीगण्डकी जलविद्युत आयोजना र विद्युत उत्पादन कम्पनी लिमिटेडमा जम्मा चाहिँ 63 अर्ब 46 करोड बजेट चाहिँ विनियोजन भएको छ। र सबैभन्दा बढी नेपाल विद्युत प्राधिकरणमा 58 अर्ब 93 करोड विनियोजन भएको छ। यसपालि सरकारले विशेष गरी ट्रान्समिसन लाइनलाई चाहिँ वित्तीय व्यवस्थापनमा राखेर चाहिँ बजेट प्रायोरिटाइज गरेर बजेट विनियोजन गरेको चाहिँ अवस्था छ। नेक्स्ट। प्राथमिकताको कुरा गर्दाखेरि जलस्रोत तथा सिँचाइतर्फ सबैभन्दा धेरै बजेट राष्ट्रिय गौरवको 6वटा राष्ट्रिय गौरवको आयोजनामा विनियोजन भएको छ। करिब 16 अर्ब राष्ट्रिय गौरवको आयोजनामा विनियोजन भएको छ। सिँचाइतर्फ 2वटा रूपान्तरणकारी आयोजनाहरू छन्, एउटा तराईमा भूमिगत सिँचाइ आयोजना र पहाडमा लिफ्ट सिँचाइ आयोजनालाई चाहिँ हामीले फोकस गरेर चाहिँ कार्यक्रम हामीले चाहिँ राखेका छौँ। अर्को भनेको सञ्चालनमा रहेका आयोजनाहरूको चाहिँ मर्मत सम्भार पूर्वदेखि पश्चिमसम्म सङ्घीय कार्यक्षेत्रका आयोजनाहरू प्लस प्रदेशका सशर्तमा दिएका चाहिँ गएका प्रदेशमा हस्तान्तरण भएका आयोजनाहरूको मर्मत सम्भारलाई पनि हामीले फोकस गरेका छौँ। अर्को विपद व्यवस्थापन, नदी नियन्त्रणका चाहिँ आयोजनाहरू र अनुसन्धानलाई पनि यसपालि मन्त्रालयले विशेष फोकस गरेर जल तथा ऊर्जा आयोगमा पहिलाको भन्दा हामीले बजेट बढी र कार्यक्रमहरू पनि अनुसन्धानमूलक हिसाबले जानुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेको चाहिँ अवस्था छ। अर्को ऊर्जातर्फको अघि मैले निवेदन गरिसकेँ, प्रसारण लाइनको विकास र विस्तारलाई फोकस गरिएको छ र जलाशययुक्त आयोजनाहरू, दुधकोशी जलाशययुक्त आयोजना र सबैलाई चाहिँ चासोको विषयमा रहेको बुढीगण्डकी जलाशययुक्त आयोजनालाई चाहिँ मन्त्रालयले फोकस गरेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। राष्ट्रिय गौरवको आयोजना अघि मैले निवेदन गरेँ, 16 अर्ब टोटल राष्ट्रिय गौरवको 6वटा सिँचाइका आयोजनाहरूमा चाहिँ हामीले विनियोजन गरेका छौँ। बबै सिँचाइ आयोजना 2 अर्ब 55 करोड, महाकाली सिँचाइ आयोजना तेस्रो चरण 1 अर्ब 97 करोड, सिक्टा सिँचाइ आयोजना 2 अर्ब 55 करोड, रानी जमरा कुलरिया सिँचाइ आयोजना 3 अर्ब 16 करोड, यसमा डोनर एजेन्सी वर्ल्ड ब्याङ्कको पनि फन्डिङ रहेको छ। भेरी बबै डाइभर्सन बहुउद्देश्य आयोजना 2 अर्ब 84 करोड, सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजना 2 अर्ब 98 करोड। यसमा अघि सचिवज्यूले उठाउनु भएको केही जिज्ञासाहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको टनेल निर्माण सम्पन्न भइसकेको छ। हेडवर्क्स निर्माणमा विभिन्न चाहिँ समस्याहरू, कन्ट्र्याक्टरको लो पर्फर्मेन्स लगायतका चाहिँ कारणले त्यो ठेक्का टर्मिनेट भएर हामी नयाँ ठेक्का प्रक्रिया अगाडि बढाइसकेका छौँ। नोटिस निस्किसकेको कुरा चाहिँ निवेदन गर्न चाहन्छु। भेरी बबै डाइभर्सन बहुउद्देश्य आयोजना र बबै सिँचाइ आयोजनालाई हामीले आगामी 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ मन्त्रालय अघि बढिराखेको पनि निवेदन गर्न चाहन्छु। रानी जमरा कुलरिया सिँचाइ आयोजनाको पहिलो चरण हामीले 2 वर्षभित्र सम्पन्न गर्छौँ र दोस्रो चरणमा चाहिँ फेज 3 भन्छौँ त्यसलाई हामी। वर्ल्ड ब्याङ्कले भर्खरै चाहिँ 1 वर्ष अगाडि लोन एग्रिमेन्ट भएर 6 वर्षको लोन छ। हामी त्यो 6 वर्षभित्रमा चाहिँ 38,000 हेक्टरमै सिँचाइ पुर्याउने हिसाबले चाहिँ रानी जमरा कुलरिया सिँचाइ आयोजनालाई अगाडि बढाउँछौँ। सिक्टा सिँचाइ आयोजना पनि आगामी 5 वर्षभित्र सम्पन्न गर्ने गरी मेन क्यानल बनिसकेको छ, केही ब्रान्च क्यानलहरूको ठेक्का पनि भइसकेको छ, कुनै ब्रान्च क्यानलहरू बनिसकेको छ। पूर्वतर्फको मेन क्यानलको 37 किलोमिटर कम्प्लिट भइसकेको छ। हामीले 5 वर्षमा सिक्टा सिँचाइ आयोजना फुल फ्लेजमा चलाउने, तर सिक्टा सिँचाइ आयोजनाले 43,000 हेक्टर मध्ये यसको कमान्ड क्षेत्रमध्ये 22,000 हेक्टरमा चाहिँ अहिले पनि सिँचाइ सुविधा पुर्याइरहेको कुरा पनि म यहाँ सम्मानित समितिमा निवेदन गर्न चाहन्छु। अर्को रूपान्तरणकारी आयोजनामा चाहिँ दुईवटा आयोजनालाई हामीले 16औं योजनामा पनि रूपान्तरणकारी आयोजनाको रूपमा चाहिँ राखेका छौँ। तराईमा तराई मधेस भूमिगत जल सिँचाइ कार्यक्रम र पहाडमा एकीकृत नदी बेसिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यक्रम। तराईमा महत्त्वपूर्ण सतहबाट जुन हामीले चाहिँ सुनकोशी मरिन लगायतका ठुला डाइभर्सन आयोजनाबाट सिँचाइ पुर्याउनलाई समय लाग्ने र लो ह्याङ्गिङ फ्रुट्सको रूपमा चाहिँ यो ग्राउन्ड वाटरबाट तत्कालै किसानको खेतसम्म पानी पुर्याउन सक्ने त्यो किसिमले चाहिँ हामीले यसलाई चाहिँ एउटा चाहिँ रूपान्तरणकारी आयोजनाको रूपमा चाहिँ सञ्चालन गरिरहेका छौँ। यसमा 1 अर्ब 56 करोड चाहिँ हामीले यस आर्थिक वर्षमा विनियोजन गरेका छौँ। र पहाडको चाहिँ तल मजाले पानी बगिराखेको हुन्छ, माथि टारहरू चाहिँ बाझै हुन्छन्, त्यसलाई चाहिँ फोकस गरेर हामीले पहाडमा चाहिँ लिफ्ट सिँचाइबाट चाहिँ सिँचाइ सुविधा पुर्याउने उद्देश्यले सङ्घीय कार्यक्षेत्रभित्रको चाहिँ लिफ्ट सिँचाइ आयोजनाहरू अगाडि बढाइरहेका छौँ। यसमा यस आगामी आर्थिक वर्षमा 80 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ। र नदी र विपदतर्फ करिब जम्मा 6वटा चाहिँ शीर्षकहरूमा चाहिँ बजेट प्रस्तावित गरेका छौँ। यसमा नदी नियन्त्रण आयोजना भनेको सङ्घीय कार्यक्षेत्रभित्रको 84वटा नदीहरू चाहिँ यस नदी नियन्त्रण आयोजनाबाट चाहिँ गर्ने गरिन्छ। अर्को जल उत्पन्न प्रकोप प्रविधि परियोजना, भारतीय अनुदानमा सञ्चालित नदी नियन्त्रण आयोजना, यो 3वटा रिभर खाँडो, वेस्ट राप्ती र बाणगङ्गा 3टा रिभर भारतीय अनुदानमा सञ्चालित गर्ने भनेर गत आर्थिक वर्षदेखि 4-5 वर्षदेखि अगाडि बढिराखेको, तर नेपाल भारतको चाहिँ यो फ्लड सम्बन्धी बैठक बस्न नसक्दाखेरि यो हामीले यो आयोजना कार्यान्वयनमा लान सकेका छैनौँ। यो एकदमै महत्त्वपूर्ण आयोजना छ। अर्को प्राथमिकता प्राप्त नदी बेसिन बाढी जोखिम व्यवस्थापन आयोजना, यो एडिबीको लोन सहयोगमा चाहिँ सञ्चालित आयोजना हो। 6वटा बेसिनमा चाहिँ यसले काम गर्छ। अर्को टार बजार संरक्षण कार्यक्रम र अर्को नेक्स्ट भनेको पहिरो व्यवस्थापन आयोजना, ठुला पहिरोहरू सङ्घीय कार्यक्षेत्रका पहिरोहरू चाहिँ पहिरो व्यवस्थापन आयोजनाबाट गर्ने गरिन्छ। प्रमुख सूचकहरूको चाहिँ कुरा गर्दाखेरि यस आर्थिक वर्षको अन्त्यसम्म 15,93,000 हेक्टरमा चाहिँ सिँचाइ पूर्वाधार विकास हुन्छ र आगामी आर्थिक वर्षमा सिँचाइमा थप 15,677 हेक्टरमा चाहिँ थप कमान्ड एरियामा चाहिँ सिँचाइ पूर्वाधार विकास गर्ने हिसाबले चाहिँ हामीले बजेट प्रस्ताव गरेका छौँ। र तटबन्धको कुरा गर्दाखेरि करिब 70 किलोमिटर तटबन्ध निर्माण गर्ने गरी चाहिँ लक्ष्य राखिएको छ र तटबन्ध निर्माणबाट चाहिँ जग्गा उकास चाहिँ 210 हेक्टरमा चाहिँ हुनेछ। र ऊर्जातर्फको चाहिँ सूचकमा हेर्दाखेरि विद्युत जडित क्षमता 4495 हाल हाम्रो यस आर्थिक वर्षमा हुने लक्ष्य रहेकोमा आगामी आर्थिक वर्षमा थप 1040 हेक्टरमा मेगावाटमा चाहिँ थप विस्तार गरी 5535 मेगावाट चाहिँ हुने लक्ष्य चाहिँ हामीले राखेका छौँ। र प्रसारण लाइनमा चाहिँ हो त्यो स्कोपमा नै 3वटा प्रदेश यो विगत एटिजको दशकदेखि एडिबीले चाहिँ यसमा सपोर्ट गर्दै आएको छ। सानो सानो फार्मर म्यानेज इरिगेसन सिस्टमलाई चाहिँ पुनर्स्थापना गर्ने र अहिले हाम्रो चाहिँ तराई के अरे एकदम राइसको पकेट चाहिँ को आयोजनाको रूपमा रहेको राजापुर सिँचाइ आयोजना पनि यसमा हामीले चाहिँ राखेका छौँ पुनर्स्थापनाको कार्यक्रम। यो 3वटा चाहिँ प्रदेशमा चाहिँ यो सञ्चालनमा हुन्छ, स्कोपमै त्यही रहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। अर्को मर्मत सम्भार आयोजनाकोमा पनि यो चाहिँ पूर्वको कन्काईदेखि पश्चिमको महाकालीसम्मका अहिले सञ्चालनमा रहेका, निर्माण सम्पन्न भई सञ्चालनमा रहेका आयोजनाहरूलाई चाहिँ सालबसाली मर्मत सम्भार गर्नुपर्ने हुन्छ। केहीमा चाहिँ मेजर रिहाब पनि गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ हामीले बजेट विनियोजन गरेका छौँ। र पहाडमा हाम्रो चाहिँ सङ्घीय कार्यक्षेत्रमा चाहिँ पहाडमा 100 हेक्टरभन्दा माथि र तराईमा 5000 हेक्टरभन्दा माथि चाहिँ सङ्घीय कार्यक्षेत्रमा रहेको भएर पहाडमा हामीले चाहिँ यो बजेट चाहिँ धेरै तराई केन्द्रित हो। सिँचाइका आयोजना ठुल्ठुला आयोजना तराईमै हुने हुँदा तराई केन्द्रित हो कि जस्तो देखिन्छ, तर पहाडका चाहिँ सिँचाइहरूलाई पनि हामीले केही सशर्त अनुदानबाट व्यवस्थापन गरेर नि एफएमआइएस साना सिस्टमहरूलाई थोरै पैसामा पनि धेरै आउटपुट दिन सक्छ। त्यो हिसाबले चाहिँ बजेट राखेका छौँ। बजेट बाँडफाँड भइसकेको छैन, हामीले प्रायोरिटाइजेसन गरेर बाँडफाँड गर्ने पनि यहाँ म निवेदन गर्न चाहन्छु।
सचिवज्यू, पहाडमा कति हेक्टर भन्नुभयो?
100 हेक्टर, 100 हेक्टर हाम्रो यो राष्ट्रिय के अरे नेपाल सरकारले स्वीकृत गरेको चाहिँ मापदण्डमै त्यही उल्लेख छ, 5000 हेक्टर।
तराईको एकचोटि।
हजुर, म यति नै निवेदन गर्छु र पछि मान्यज्यूहरूबाट केही जिज्ञासा आयो भने म फेरि सम्बोधन गर्नेछु।
धन्यवाद मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू र यहाँ सम्पूर्ण मान्य सदस्यज्यूहरू, पत्रकार अब क्षेत्रका साथीहरू। यो सिँचाइको आयोजनाहरू चाहिँ जति छ, अब मैले यहाँ समग्रमा सबै कण्ठ गरेर अहिले म भन्न चाहन्न, ट्रेन्डको कुरा मात्रै राख्न चाहन्छु। यी सिँचाइका योजनाहरू चाहिँ वर्षौँदेखि चलिरहने चलिरहने, फेरि त्यहाँ भत्किने र बन्ने भइरहेछ। अब साथसाथै अहिले जुन एउटा समस्या पनि आइरहेछ मधेसतिर, जस्तो भूमिगत सिँचाइले गर्दाखेरि चाहिँ अब खानेपानीको समस्या भयो, धाराहरू चाहिँ नि सबै सुक्न थाले। हाम्रो चापाकल अब त्यहाँको मुख्य आधार हो, म मधेसकै मान्छे हो भन्दाखेरि त्यो भूमिगत सिँचाइलाई बढी महत्त्व दिँदा दिँदा अब त्यो हाम्रो भूमिगत जल सतह चाहिँ धेरै तल गइसक्यो र त्यसले गर्दाखेरि अहिले खानेपानीको समस्याहरू, खोला नालाहरू सुक्ने समस्याहरू होइन। त्यस कारण चाहिँ अहिले हाम्रो अलिकति सिँचाइलाई चाहिँ बढी कसरी केन्द्रित हुनु पर्यो भनेदेखि त्यो विशेष गरी पहाडतिर झर्ने ठाउँमा चाहिँ नि अब जुन खोला नालाहरू हुन्छन् ती खोला नालाहरूको अलिक उचित व्यवस्थापन गरेर त्यसैबाट सिँचाइ पनि गर्ने, त्यसो हुँदाखेरि भूमिगत जल सतहलाई पनि बचाउन सकिने भयो होइन। त्यसले त सिन्चित जमिन भइराख्दाखेरि त्यो सतह चाहिँ नि पहिले जस्तै कायम रहिराख्ने भयो। अब कतिपय भावर जोनहरूमा चाहिँ फेरि छुट्टै तरिकाले चाहिँ जानुपर्ने पाइपै राखेर पनि हामीले त्यो पानीलाई सङ्ग्रह गरेर संरक्षण गरेर कुनै चाहिँ रिजर्भयरहरू बनाएर राख्नुपर्ने यी अवस्थाहरू हुन्छ जस्तो लाग्छ। त्यस कारण यसमा अब म मधेसको हुनाले बढी मधेस केन्द्रित तरिकाले म कुरा गरेँ। अब र फेरि अर्को यो सिँचाइ आयोजनाहरू चाहिँ अब यो के के ठाउँ ठाउँको सुनिन्छ नि, गुलेरिया कहाँ कहाँको, त्यो वर्षौँ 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 त्यसैमा हामी रुमलिरहेको र हामी यो चाहिँ अब पुरा गऱ्यौँ भन्ने किसिमले चाहिँ हामीले गर्न सकिराखेको छैन। त्यस कारणले यसलाई एउटा फिक्स टाइम प्लान गराएर यो चाहिँ पुरा गर्ने नै भन्ने किसिमले काम गर्ने एउटा तरिकालाई चाहिँ हामीले प्राथमिकता दिनु पर्यो। कुन कुन पुरा गरियो, कुन कुन गर्न सकिएन भन्ने किसिमले चाहिँ परिणामहरू आओस्, रिपोर्टहरू त्यसरी आउन सकोस्। र मधेसलाई चाहिँ अब भावर जोन हो, त्यहाँको सम्पूर्ण चाहिँ पानीको स्रोतहरू निचोरिएर अब त्यसलाई बन्जर जमिन बनाएर राख्ने वातावरण त्यहाँ हुनु भएन। हाम्रो खाद्यान्नको सबैभन्दा ठुलो स्रोत चाहिँ त्यहाँ मधेसको चाहिँ उर्वरा जमिन र त्यहाँ सिँचाइको सुविधा नभइकन हुँदैन। अब त्यो जमिनको सतहमा पानी भएपछि खानेपानी पनि हामीले कमसेकम त्यो बोरिङ गरेर के के गरेर पानी लिएर खानासम्मलाई त त्यति समस्या हुँदैन होला, त्यसलाई फिल्टर गरेर ट्रिटमेन्ट गर्न सकिन्छ। तर जलाधारहरू यत्तिकै हाम्रो चाहिँ कतिपय बगेर गइराखेको छ बाहिरतिर पनि, त्यो हामीले आफ्नै खोला नालालाई राम्रो व्यवस्थित गरेर कुलोहरू बनाउन सक्यौँ भने सबभन्दा राम्रो आधार चाहिँ त्यो हो है। यो बोरिङ गरेर सिँचाइ गरेर चाहिँ लिएर आएर त्यो गाडेर चाहिँ नि त्यो फेरि पानीको सतह घटाउने मात्रै हुन्छ। हामीसँग प्रशस्त पानी छ, तिनलाई चाहिँ अब लेभल लेभल स्टेप स्टेपमा चाहिँ कसरी हामीले सिँचाइको वातावरण बनाउन सक्ने र जलाधारलाई सुक्न नदिने र हामीले खानेपानीको पनि व्यवस्थापन त्यसैबाट गर्नुपर्ने स्थिति छ। मैले यति भने अहिले।
सचिवद्वय, नेपाल सरकारका सचिवालय एवं मन्त्रालयका अन्य कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सबैमा नमस्कार। आज हामीले यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको आगामी आर्थिक वर्ष 83-84 को बजेट वार्षिक कार्यक्रममा छलफलमा सचिवज्यूले जुन एउटा डेटासहित प्रेजेन्टेसन राख्नुभयो, त्यसको लागि सचिवज्यूलाई धन्यवाद। र म अलिकति कस्तो भने 26 वर्ष मैले त्रिभुवन युनिभर्सिटी किर्तिपुरमा अध्यापन गरेँ र त्यति बेला मैले विद्यार्थीहरूलाई र मलाई पनि के सोच थियो भने यो देशको कायापलट हाइड्रो पावर र टुरिज्मले गर्छ। र आज यो जुन अहिले बजेट यो मन्त्रालयमा राखेको मैले त्यसलाई त्यति मानेको छैन, अझै कम भएको छ। हामीलाई इन्डस्ट्री राखेर पोल्युसन हामीलाई चाहिँदैन। हामीले हाइड्रो पावर र तपाईँको चाहिँ टुरिज्ममा, टुरिज्म पनि हामीलाई एउटा मात्रै टुरिज्मको सम्भावना होइन, हामीलाई हामीकोमा रिलिजियस टुरिज्मदेखि लिएर मेडिकल टुरिज्मदेखि लिएर तपाईँको हामी कल्चरल टुरिज्मदेखि सारा टुरिज्म हामीकोमा सम्भावना छ होइन। त्यसले गर्दाखेरि योमा अहिले जुन अहिले बजेट राखेको छ र अहिले चाहिँ माननीय मन्त्रीज्यूलाई ठुलो च्यालेन्ज पनि छ, किनभने एउटा कुरो त तपाईँहरूको पार्टीप्रति पिपुलहरूको एक्सपेक्टेसन हाई छ। यदि तपाईँहरूको पर्फर्मेन्स त्यसलाई मिट गरेन भने डिसेटिस्फ्याक्सन पिपुल हुन्छन्, त्यहाँ फेरि आगो बल्छ। यो हेर्नुहोस् है, यदि तपाईँको चाहिँ पिपुलको एक्सपेक्टेसनभन्दा पर्फर्मेन्स हाई भयो भने those people are satisfied. हेर्नुहोस्, र अहिले त तपाईँहरूलाई यसरी विश्वास गरेका छन् कि तपाईँहरू ढुङ्गा छुँदा पनि सुन हुन्छ भनेर जनताले त्यति ठुलो एक्सपेक्टेसन तपाईँहरूसँग छ, त्यो लिएर बस्नुभएको छ। र त्यसमा पनि तपाईँले यो देशलाई कायापलट गर्ने चाहिँ मन्त्रालयको नेतृत्व गर्नुभएको छ होइन। यसको लागि अब तपाईँहरूलाई हामीहरूको पनि कुनै सहयोग चाहिन्छ भने यसको लागि हामी सहयोग गर्न पनि तयार छौँ। र अर्को कुरो मैले अब यहाँ धेरै कुरा नराखिकन यहाँ कुरो के छ भने तपाईँको यो के अरे नेपाली काङ्ग्रेसको सरकारको बेलामा तपाईँको चाहिँ माननीय त्यति बेला चाहिँ आदरणीय शैलजा आचार्य चाहिँ तपाईँको चाहिँ जलस्रोत मन्त्री हुँदा उहाँले लघु जलस्रोत परियोजना के भनेर तपाईँको चाहिँ प्राइभेटहरूलाई पनि पार्टिसिपेन्ट हुने गरेर त्यसले गर्दा आज लोड सेडिङ रोकिएको, कुलमान घिसिङको जादुले होइन, यसले गर्दाखेरि लोड सेडिङ रोकिएको। र मैले अर्को कुरो पनि मन्त्रीज्यूले यहाँ के राख्न चाहन्छु भने म जति बेला 51-52 सालमा एमबिए पढ्थेँ, मास्टर एमबिए भनेको प्रोफेसनल एमबिए थिएन, हाम्रो यो लिटरेचर बेस एमबिए मास्टर्सलाई पनि एमबिए भन्थ्यो।
एमए पढ्दा हामीले थेसिस लेख्ने बेलामा हामीले सिनियरहरूको थेसिस हेरेर त्यही सारेर फेरि टिचरले प्रोफेसरले करेक्सन गरेर गर्थ्यौँ। र मैले पढाउने बेलामा रिसर्च मेथोलोजी भन्ने हाम्रो कोर्स भयो, त्यसपछि विद्यार्थीलाई धेरै सजिलो भयो। र मैले पढाउने बेलामा भोलि क्लास छ भनेपछि 8-9 घन्टा पुरा तपाईँको चाहिँ स्टडी गर्नु पर्थ्यो र अनि बिचमा यो अनलाइनबाट तपाईँको जर्नलहरूको एक्सेस भयो, त्यसपछि अझ सजिलो भयो। र अहिले त तपाईँको एआईको जमाना, एक घन्टामा तपाईँहरूले त्यो मेटेरियल पाउँछ। र त्यो किसिमको मैले भनेको चाहिँ हिजोको चाहिँ पुराना पार्टीहरूले लिएको चाहिँ 35 वर्ष र अहिलेको तपाईँको 5 वर्ष अहिलेको तपाईँलाई एआईले दिएको समय हो क्या यो। इन्फ्रास्ट्रक्चर आज लिफ्टिङ इरिगेसनको कुरा आएको छ, त्यो कहाँबाट सम्भव भयो भन्दा त इलेक्ट्रिसिटीको चाहिँ तपाईँको चाहिँ पावर भएर भएको छ। भनेपछि तपाईँले त्यो किसिमको चाहिँ सुविधा पाउनु भएको छ। त्यसरी चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ काम गर्ने चाहिँ तपाईँहरूलाई भन्दा अर्को कुरो अब हामीकोमा एउटा कन्फ्युजन के छ भने कुलमान घिसिङको पालामा भन्थे तपाईँहरूले चाहिँ एकदम इलेक्ट्रिसिटी बढी युज गर्नु, के अरे चाहिँ तपाईँको चाहिँ भनेर चाहिँ उहाँले भन्नुहुन्थ्यो, के अरे त्यो भात पकाउनेलाई के भन्छ, इन्डक्सन किन्नु होइन, इन्फ्रास्ट्रक्चर किन्नु भन्नुहुन्थ्यो भने अहिले फेरि हाम्रो प्रधानमन्त्रीले के भन्नुभएको छ भने हामीले एकैचोटि तपाईँले चाहिँ यो इलेक्ट्रिसिटी युज गर्दाखेरि हाम्रो ट्रान्समिटरहरू कमजोर छ भन्ने चाहिँ अहिले कुरा आइरहेको छ होइन। त्यसले गर्दाखेरि यो अब त्यो एउटा चाहिँ कुरा छ। अर्को चाहिँ के छ भने जस्तो हामीले बर्खामा हामीले इलेक्ट्रिसिटी निर्यात गर्छौँ होइन, बर्खामा होइन, हामीसँग धेरै एक्सेस हुन्छ भन्छ, र हिउँदमा फेरि हामीले के गर्नुपर्छ त पर्छ। यसको लागि तपाईँहरूको चाहिँ के छ त चाहिँ अब एकदम तपाईँहरूले चाहिँ कार्ययोजना, तपाईँहरूको चाहिँ स्ट्राटेजिक वर्क प्लान के छ त यो यसलाई चाहिँ घटाउन जति बेला हामीले सधैँ हामीले चाहिँ तपाईँको चाहिँ जलस्रोत चाहिँ सम्पन्न देश भन्ने, तर हामीले चाहिँ हिउँदमा चाहिँ पर्चेस गर्नुपर्ने छ होइन। त्यस्तै तपाईँको चाहिँ अर्को चाहिँ उत्पादन तपाईँको चाहिँ बढ्दै गएपछि प्रसारण लाइन र सब स्टेसन निर्माण ढिलो हुँदा विद्युत खेर जाने अवस्था छ। आर्थिक वर्ष 83-84 मा प्रसारण पूर्वाधार विस्तारका लागि छुट्याइएको बजेटको राष्ट्रिय ऊर्जा लक्ष्य हासिल गर्ने प्राप्त छ कि छैन? यसको लागि चाहिँ तपाईँहरूको बजेट चाहिँ कुन रूपमा चाहिँ राख्नु भएको छ? त्यस्तै कुन कुन आयोजना चाहिँ निर्धारित समयभित्र सम्पन्न गर्न चाहिँ तपाईँहरू हुनुहुन्छ, त्यो पनि एउटा, किनभने अब पिपुलले त्यो रिजल्ट खोजेछन् के, हामीले यति महिनाभित्र यति वर्षभित्र हाम्रो योजना हामीले चाहिँ कम्प्लिट गर्छौँ भन्ने खोजेछन् होइन। त्यस्तै तपाईँको अब सिँचाइको कुरामा चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ बजेटमा चाहिँ उल्लेखित ठुला तथा मध्य सिँचाइ आयोजनाहरूबाट थप कति हेक्टर जमिनमा चाहिँ वर्षभरि सिँचाइ सुविधा पुग्ने लक्ष्य छ, त्यो चाहियो क्या। हामीहरू यति हेक्टर जमिन पहाडमा यति, तराईमा यति हेक्टर जमिनमा हामी चाहिँ सिँचाइ हामी चाहिँ दिन सक्छौँ भन्ने चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ जनता पिपुलले चाहिँ खोज है। यो पिपुलको चाहिँ के छ भने तपाईँहरूमाथि ठुलो एक्सपेक्टेसन छ फेरि पिपुलको अहिलेको आएको जुन रिजल्ट होइन, त्यसले गर्दाखेरि तपाईँको यो छ। त्यस्तै विगतका आयोजनामा देखिएको ढिलाइ र लागत वृद्धि नियन्त्रणको लागि तपाईँहरूको चाहिँ नयाँ व्यवस्था के छ, तपाईँहरूको स्ट्राटेजिक वर्क प्लान के छ, तपाईँहरूको मेकानिजम के छ होइन, यो पनि तपाईँको चाहिँ प्रश्न अब यो चाहिँ गरिदिनु भयो भने चाहिँ हुन्छ। जस्तो अब भनौँ राष्ट्रिय योजनाहरूको जस्तो तपाईँको चाहिँ बबई योजना भयो, रानी जमरा कुलरिया सिँचाइ, यो रानी जमरा कुलरिया सिँचाइ भनेको मैले किन राखेँ भने यसले चाहिँ कति भने कति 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 हजार, 16,000 कति हजार हेक्टर जमिन, मलाई एक्ज्याक्ट 38,000 होइन, 38,000 हेक्टर जमिन चाहिँ तपाईँको चाहिँ सिन्चित हुने भनेको त हामीलाई चाहिँ चामल जति 3 चोटि भात खाए पनि पुग्छ, त्यति किसिमको चाहिँ तपाईँको चाहिँ यो योजना चाहिँ तपाईँको चाहिँ त्यस्तै चाहिँ भेरी बबई डाइभर्सन बहुउद्देश्य योजना लगायत राष्ट्रिय गौरवका योजनाहरूको भौतिक तथा वित्तीय प्रगति लक्ष्यभन्दा किन पछाडि परेको छ होइन, यो कुरा पनि हो। अब ठिक छ। अरू अब लास्टमा चाहिँ एउटा चाहिँ ऊर्जा क्षेत्रमा निजी लगानी र विद्युत खरिद व्यवस्थापन चाहिँ तपाईँको निजी क्षेत्रबाट ठुलो मात्रामा विद्युत उत्पादन प्रस्ताव आए पनि प्रसारण क्षमता, विद्युत खरिद सम्झौता PPA तथा बजार सुनिश्चितताको समस्या देखिएको छ। बजेटले निजी लगानी आकर्षित गर्नु र उत्पादन विद्युतको सुनिश्चित खपत तथा निर्यातको लागि के नयाँ नीति तथा चाहिँ स्ट्राटेजिक प्लान ल्याएको छ, यो कुरा। र अर्को कुरा म अब लास्टमा एउटा कुरा मलाई लागेको है, अहिले हामीले बजेट छुट्याउँदा हाम्रो जुन हिउँ नदीहरू बगेको छ नि, त्यो पानीलाई प्रोसेसिङ गरेर हामीले चाहिँ तपाईँको चाहिँ विदेश गल्फ कन्ट्रीमा जसरी हामी तेल किन्छौँ नि, पर लिटर अहिले हामीले 200 रुपियाँ कति तिर्छौँ, त्यति नै पैसामा हामीले त पानी बेच्न सक्छौँ के, त्यता सोच्छौँ कि अब हामीले।
त्यो भएर जुन हाम्रो चाहिँ हिउँ नदीहरू बगेछन्, बगेर गइराखेछन्, त्यसलाई हामीले पर लिटर अहिले पेट्रोल र डिजल हामीले जुन पैसामा किनेछौँ त्यो पैसा हामीले गल्फ कन्ट्रीमा त्यो पानी बेच्न सक्छौँ, त्यतातिर सोचौँ। र यो मन्त्रालयलाई अब अर्को वर्षमा चाहिँ तपाईँको अझ बढी बजेट थपेर यो देशलाई कायको पलट गर्ने चाहिँ यसलाई चाहिँ म नाना चाहिँ शुभकामना दिँदै अरू पछि के हो भने मेरो कुरा के राख्छु। हस् त 2 मिनट भन्नु अलिक बढी भएकोमा।
मन्त्रालयका सचिवज्यूहरू, हाम्रो समितिका सचिवज्यू र अन्य कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, यहाँ मन्त्रालयका सचिवज्यूले र हाम्रो समितिका सचिवज्यू दुवैजनाले एउटा राम्रो सार संक्षेप एउटा विषयवस्तु प्रस्तुत गर्नुभयो। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि हाम्रा योजनाहरू, हाम्रा प्लानहरू यो चाहिँ विगतदेखि चल्दै आइरहेका छन्, यी मलाई लाग्छ यी हाम्रो सबै चाहिँ आर्थिक अभावका कारणले यिनीहरू समयमा चाहिँ सफल हुन सकेका छैन। त्यसैले अब आगामी दिनमा पूर्ववक्ता मान्यज्यूहरूले भने जस्तै यसलाई जनताको एक्सपेक्टेसन अनुसार कसरी हामीले चाहिँ अगाडि पार यसलाई चाहिँ पुरा गर्न सकिन्छ त्यो हिसाबले सोच्नु पर्यो। र दोस्रो कुरा मैले के भन्न चाहन्छु भने हाम्रा योजना र हाम्रा विकास निर्माणका कार्यहरू सधैँ सधैँ हामीले विदेशीहरूको आशमा र ऋणमा नै हामीले चाहिँ बनाउने जुन परम्परा चल्दै आएको छ त्यसलाई हामीले तोड्न सक्छौँ कि सक्दैनौँ? आत्मनिर्भर हुनेतिर हाम्रो आफ्नो क्षमतालाई डेभलप गरेर हामीले आफ्नो तर्फबाट पनि यो किसिमले सोचेपछि अलिकति सस्टेनेबल होला, यो एउटा चाहिँ दीर्घकालीन रूपमा नेपालको विकास अगाडि जाला भन्ने मलाई लाग्छ। यो हिसाबले पनि हामी सोचौँ भन्ने चाहिँ लाग्छ। मैले मन्त्रालयलाई चाहिँ यो अनुरोध गरेँ मन्त्रीज्यूलाई। र यहाँ चाहिँ जे जति हाम्रा योजनाहरू सबै राम्रा छन्, मात्र के हो त भन्दा त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्न सक्दैनौँ। किन? हाम्रा त्यसका पछाडि चाहिँ कारणहरू छन्। हामीसँग चाहिँ आर्थिक अभाव छ, सारा चिज छ, समयमा ऋण आउँदैन, आएका ऋण कम आउँछन्, त्यसलाई चाहिँ डिस्ट्रिब्युट गर्दाखेरि सबै ठाउँमा चाहिँ त्यो पर्याप्त हुँदैन। यी कारणहरू छन्। त्यसो गर्दा यी सबै विकास निर्माणका कामहरू, चाहे कृषिका कुराहरू भनौँ, सिँचाइका कुरा भनौँ, विद्युतका भनौँ, पर्यटन क्षेत्रका चाहिँ कुराहरू, सबै कुरामा हामीले नेपालको लोकालिटी र हाम्रो चाहिँ नि उपलब्ध स्रोत र साधनहरू के छन् त्यसलाई पनि परिचालन गरौँ र त्यसमा आधारित भएर हामीले यो विकास निर्माणका कार्यहरूलाई अगाडि बढाउनतिर जोड गरौँ भन्ने मैले अनुरोध गर्न चाहेँ। धन्यवाद।
गर्न गइरहेका छौँ। अघि नै मान्य सदस्यज्यूहरूले बोल्दाखेरि नै धेरै कुरा समेटिएको छ, धेरै कुरा छैन, तर केही केही कुरा म अलिकति राख्न चाहन्छु मान्य मन्त्रीज्यू भएको बेलामा। यो म पहिला सुरुमा विद्युतबाट जान चाहन्छु मान्य मन्त्रीज्यू। यो अप्पर तामाकोशी आयोजना 456 मेगावाटको जुन जलविद्युत आयोजनाले देशलाई, सिँगै देशलाई उज्यालो दियो र लोड सेडिङ मुक्त बनायो, यसको बारेमा थोरै म छलफलमा सहभागी हुन चाहन्छु। यो सुरुमा यसको लागत इस्टिमेट 35 अर्ब 29 करोड भनिएको थियो। विविध कारणले भूकम्प, नाकाबन्दी लगायतका विविध कारणले गर्दाखेरि यसको चाहिँ के लागत चाहिँ नै 90 अर्ब पुग्यो भनिन्छ। अहिले 35बाट 90 अर्ब पुग्दाखेरि यो धेरै महँगो, सुरुमा असाध्यै सस्तो भनेको आयोजना निकै महँगो भयो र निकै महँगो यो भूकम्प लगायतका चाहिँ नि यो कारण त भयो, नाकाबन्दी लगायतका कारण त भयो, तर त्यसमा हुने भ्रष्टाचार, त्यसमा भएको भ्रष्टाचारको बारेमा पनि जनताहरूले चाहिँ धेरै कुरा उठाएका छन् र देशव्यापी रूपमा त्यसको चाहिँ छलफलहरू पनि हुने गरेको छ। मैले सोचेको थिएँ यो कसरी किन महँगो पुग्न गयो, यो छोटो समयमै त्यो चुनावको ताका पनि त्यसको यो आयोजनाको बारेमा, भ्रष्टाचारको बारेमा, लागत महँगो भएको बारेमा अलिअलि कुरा उठेको थियो। यो सरकारले छिटै छानबिन समिति बनाएर चाहिँ यसको चाहिँ छानबिन गर्ला भन्ने मैले सोचेको थिएँ। त्यो कुरा बजेटमा सम्बोधन भएन, सुरुमै पनि भएन र बजेटमा पनि सम्बोधन भएन। यो कुरामा मन्त्रीज्यूको म ध्यान आकर्षण गराउँछु।
र अर्को एउटा कुरा यही अप्पर तामाकोशीको मन्त्रीज्यू, अरू प्राइभेट कम्पनीहरूसँग हामीले पिपिए गर्दाखेरि, विद्युत खरिद सम्झौता गर्दाखेरि 8 रुपियाँ 40 पैसा र हिउँदमा 8 रुपियाँ 40 पैसा र के अरे चाहिँ अन्य बेलामा चाहिँ नि हामीले चाहिँ नि खरिद गर्दाखेरि बर्खायाममा 4 रुपियाँ 80 पैसा र पिक आवरमा त हामीले 10 रुपियाँ प्रति युनिटसम्म पिपिए गरेको पाइन्छ। तर यो अप्पर तामाकोशी यस्तो जलविद्युत आयोजना हो जुन स्वदेशी लगानीमै बनाउन सक्छौँ हामी। हामीलाई चाहिँ ठुल्ठुला आयोजना परियोजना नेपालीहरूले बनाउन सक्दैनन् होइन, देशले बनाउन, नेपाल भन्ने देशले बनाउन सक्दैन भनेको अवस्थामा यत्रो ठुलो परियोजना नेपाली लगानीले बनाउन सफल भएको आयोजना हो। तर यो पिपिए गर्दाखेरि चाहिँ बडो अन्यायपूर्ण ढङ्गले पिपिए भएको पाइन्छ। यो चाहिँ जम्मा 4 रुपियाँ 10 पैसा, लगभग 4 रुपियाँ 10 पैसामा चाहिँ पिपिए भएको पाइन्छ। अब यसले गर्दाखेरि यो नेपाली जलविद्युत क्षेत्रमा लगानी गर्ने लगानीकर्ताको मनोबल चाहिँ नै एकदम चाहिँ त्यो कमजोर भएको छ, त्रासितपूर्ण अवस्थामा छन्। किनभने अप्पर तामाकोशीले त्यसको चाहिँ नि रिटर्न दिन सकेन। एउटा त त्यहाँको चाहिँ नि लागत महँगो भएको भएर महँगो पर्नको एउटा कुरा छँदैछ, तर यो अन्यायपूर्ण तपाईँको खरिद सम्झौताको कारणले गर्दाखेरि यसले चाहिँ रिटर्न दिन सकेको छैन। त्यसो भएको भएर यो चाहिँ यो एउटा आयोजना मात्रै होइन, अन्य आयोजना बनाउने जुन हाम्रो चाहिँ नि तत्परता नेपाली उद्यमीहरूमा, नेपाली लगानीकर्तामा, नेपाली जनतामा, सर्वसाधारण जनतामा पनि छ, यसले चाहिँ त्यसलाई चाहिँ नि हतोत्साहित गर्छ र यस्ता ठुलै धेरैवटा आयोजनाहरू हामीले बनाउनु पर्नेछ जसले स्वदेशी लगानीमा निर्माण गर्नुपर्नेछ। त्यसका लागि चाहिँ यसले चाहिँ नि राम्रो सन्देश दिँदैन। त्यसैले म चाहिँ यो यसपालिको बजेटमा यो धेरै गुनासो आएको कुरा हो, यसपालिको बजेटमा यो पिपिए खरिद सम्झौताको बारेमा नि आउला भन्ने मैले सोचेको थिएँ, यो आएन। त्यसो भएको भएर मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ। यो एउटा यस्तो यो भ्रष्टाचारको छानबिन र यो पिपिए चाहिँ पुनरावलोकन गर्नलाई मन्त्रीज्यूले कसरी सोच्नु भएको छ, यति कुरा मैले राखेँ। अर्को तामाकोशी तेस्रो, त्यो पनि दोलखा जिल्लामै पर्छ। तामाकोशी तेस्रो यो नर्वेजियन सरकारले अध्ययन गरेर त्यसको सम्पूर्ण चाहिँ नि डिपिआर नै तयार छ, त्यो डिपिआर नै तयार छ। त्यो चाहिँ नि जलाशययुक्त आयोजना हो, यो राजधानीको नजिक पनि छ, त्यो बहुआयामिक आयोजना पनि बन्न सक्ने अवस्था थियो। त्यो चाहिँ नि अब विभिन्न कम्पनीहरूले त्यसको लाइसेन्स होल्ड गरेर राखेको अवस्था छ र अब त्यो समय थप्दै त्यो चाहिँ नि कार्यान्वयनमा चाहिँ ढिलो, आयोजना निर्माणमा चाहिँ ढिलाइ भइराखेको अवस्था छ। यो कुन अवस्थामा छ, यो यसको बारेमा पनि मैले चाहिँ मन्त्रीज्यूलाई चाहिँ ध्यान आकर्षण गराएँ। अर्को हिमाल हाइड्रोको चाहिँ यो 20 वर्षमा, यो चाहिँ 20-25 वर्षमा चाहिँ त्यसको चाहिँ सेयर स्वामित्व चाहिँ हाम्रो नेपाल सरकारले लिइसक्नुपर्ने, त्यो चाहिँ अहिलेसम्म हुन सकेको छैन। 2-4 वर्षदेखि अड्किराखेको अवस्था छ। त्यसको बारेमा मैले चाहिँ ध्यान आकर्षण गराएँ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी संसारकै जलविद्युत क्षेत्रमा धनी देशमध्येका हौँ। हामीले सामान्य उपभोक्तालाई चाहिँ सित्तैमा बिजुली दिन सक्छौँ भन्ने हाम्रो चाहिँ नि लक्ष्य थियो। लक्ष्य राष्ट्रले थिएन भने पनि राख्नुपर्ने हो, तर 50 युनिटभन्दा बढी बिजुली खपत गरे बापत त हामीले त भ्याट पो लगायौँ मन्त्रीज्यू। यो त अन्याय भयो नि मान्य मन्त्रीज्यू। यो त कस्तो 50 युनिट भनेको त सामान्य विद्यार्थी, सामान्य किसान, सामान्य चाहिँ गृहिणी घरभित्र चाहिँ भ्याटको चाहिँ 5% चाहिँ बिल छिरायौँ। यसले त अब यो मलाई भन्न त मन छैन, यो चुनाव फागुन 21 गतेको चुनावमा भोट हाल्ने जनताको अपमान गरेको हो कि, यसो भन्न मिल्छ कि मिल्दैन मान्य मन्त्रीज्यूका अगाडि? हामीलाई पनि अन्याय परेको छ, जनतालाई पनि अन्याय परेको छ, हामीलाई पनि अन्याय परेको छ। के कारणले यो कहाँबाट आयो यस्तो, यो चाहिँ जनताको हित विपरीत हुने कुरा? यसो सुन्दाखेरि पनि यत्रो चाहिँ संसारको सबभन्दा ठुलो जलस्रोतको भण्डार भएको देश मध्येको देश, हामी चाहिँ बिजुली सिधै दिन सक्ने सामर्थ्य राख्नुपर्ने देश, तर चाहिँ 50 युनिटभन्दा बढीको चाहिँ विद्युत खपतमा 5% भ्याट यो बजेटमा आयो। यो अन्यायपूर्ण छ। यसको बारेमा मन्त्रीज्यूले स्पष्ट पार्नुहुन्छ भन्ने लागेको छ। यो र फिर्ता लिनुपर्छ। यो म त भन्छु यो एकदम हटाउनै पर्छ, यसलाई संशोधन गर्नै पर्छ। यसले चाहिँ नै राम्रो सन्देश जाँदैन। मैले यति कुरा राखेँ। र अब यो सिँचाइ मन्त्रालयको पनि छलफल भएको भएर साना, खास गरी सरकारले बजेटमा समावेश गर्ने ठुला सिँचाइ आयोजनाहरू त सम्बोधन भएको पाइयो केही केही, ठुला सिँचाइ आयोजनाहरू के अरे सम्बोधन भए पनि बजेटमा छुट्याइए पनि त्यसका ढिलासुस्ती त्यो चाहिँ को बारेमा त यहाँ सबै मान्यज्यूहरूले पनि चाहिँ चर्चा गरिसक्नुभयो। स्वयं मन्त्रीज्यूलाई पनि यसको चाहिँ नि ज्ञान नभएको भन्ने मलाई पटक्कै लाग्दैन। तर यसको बारेमा सोच्नुभएको होला। तर साना सिँचाइ जुन चाहिँ जनताको प्रत्यक्ष चाहिँ असर पारेको छ त्यो चाहिँ हाम्रो यो योजना छनौट गर्ने प्रक्रिया यस्तो झन्झटिलो छ। योजना ब्याङ्कमा आउनसम्म नै पनि मैले अस्ति नै पनि यहाँ यो बैठकमा बोल्ने क्रममा भनेको थिएँ, एउटा योजनालाई चाहिँ योजना ब्याङ्कसम्म लाँदाखेरि 3-4 वर्षको हाम्रो चाहिँ यो कार्यकालै छोटो हुने झन्झटिलो अवस्था छ। यस्तो अवस्थामा साना सिँचाइ चाहिँ जुन चाहिँ बस्ती बस्तीमा चाहिँ हामीले चाहिँ 2-3 करोड, 3-4 करोड, 1-1.5 करोडकै पनि आयोजना हामीले चाहिँ बनाउन सक्यौँ भने त्यसले चाहिँ नि यो चाहिँ कृषि क्षेत्रमा चाहिँ ठुलो चाहिँ नि योगदान गर्न सक्छ। यसको बारेमा बजेटले पर्याप्त बोलेको छैन। अब यस्ता खालका आयोजनाहरूलाई कसरी समेट्ने चाहिँ नि योजना मन्त्रीज्यूले बनाउनु भएको छ। यति कुरा राखेर म आफ्नो भनाइ सकाएँ। धन्यवाद।
चाहिँ यो कर्णाली नदीकै नाम जल जङ्गल पर्यटन प्रवर्धन र त्यहाँको जडीबुटीबाट धनी प्रदेश कर्णाली, कर्णाली नदीकै नामले कर्णाली प्रदेश नामाकरण गरिएको म मन्त्रीज्यूलाई फेरि पनि ध्यान आकर्षण गराउन चाहन्छु। तर यो मैले नीति कार्यक्रम सिद्धान्त प्राथमिकता हेर्दा कुनै पनि नदेखेको कारणले अर्थमन्त्रीज्यू आएको बेला कुनै न कुनै मन्त्रालयबाट कर्णालीलाई सम्बोधन हुनेछ भनेर जेठ 15 को बजेटमा पनि म एउटा हामी बैठकमा थियौँ, हिजो पनि देखिएन, आज पनि 16 अरब राष्ट्रिय गौरवका आयोजनाहरू छनौट हुँदा is Karnali. यो कर्मागत योजना भेरी बबाई डाइभर्सन बहुद्देश्य आयोजना त यो कर्मागत हो। यो नयाँ सरकारले छुट्टै यसलाई हाइलाइट गराउनु पर्ने, कर्णालीको जनतालाई भुलाउनु पर्ने म केही देख्दिनँ। यो नीति हो। सरकार चेन्ज हुन्छ, लोकतन्त्र गणतन्त्रमा जनताले सरकार चेन्ज गर्न पाउने अधिकार छ, 2072 को संविधानले दिएको अधिकार हो। तर सरकार चेन्ज हुँदैमा माननीय मन्त्रीज्यू नीति चेन्ज गर्नु हुँदैन, उपेक्षित गर्नु हुँदैन। सातवटा प्रदेशमा कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशको जस्तो अरू प्रदेशलाई लगेर जुन अघि कति 5% कति भन्नुभएको छ सचिवले, यसरी बजेट छुट्याउने, यसरी चाहिँ भित्र भएका चाहिँ योजनाहरू, गौरवका योजनाहरूलाई के अरे न्यायोचित निर्णय नगरेर हटाउन मिल्छ। मैले सचिव 82 को यो बजेट वक्तव्यपछि पनि आउनु भएको थियो, तर हामीले योजना दिए, योजना रेड बुकमा पनि परेका छन्। त्यो योजनाको त्यतिखेर पनि बजेट चाहिँ लेखिएको थिएन। मैले बारम्बार मन्त्रालयमा गएर भनेको छु, यो चाहिँ रेड बुकमा लेखिएका योजनाहरूको बजेट सिलिङ किन भएको छैन? अहिले पनि ती रेड बुकमा परेका 82 सालका योजनाहरू प्राथमिकतामा पर्दैनन् भन्ने चाहिँ मैले यो प्रस्तुतिबाट हेरियो। वैकल्पिक ऊर्जातर्फ पनि कर्णालीलाई देखिएन, प्रसारण लाइन आयोजनाहरूमा पनि देखिएन, निर्माण सुरु गरिने आयोजनाहरूमा पनि कर्णालीलाई काहीँ देखिएन। यो के न्यायोचित हो माननीय मन्त्रीज्यू? बजेट आएको म चालु अब 2082-83 मा 43 अर्ब 77 करोड, सिलिङ 29 अर्ब 56 करोड, छलफलपछि कायम 48 अरब 19 करोड, बजेट आएको 1 खर्ब 14 करोड 2 लाखमा कर्णालीमा 10वटा जिल्ला छ। यसलाई डिभाइडेड गर्दा कर्णालीलाई कति पर्यो म मन्त्रीज्यूसँग यति चाहिँ सोध्न चाहन्छु। र दैलेख जिल्लामा 4वटा नगरपालिका, 7वटा गाउँपालिका छ, त्यसमा पनि नौमुले गाउँपालिकामा 4वटा हाइड्रो पावर छ। त्यो अहिले कुन अवस्थामा छ? यो नयाँ सरकार नेपाल सरकारले हेर्नुपर्ने हो कि होइन? र कर्णालीको बिजुली भ्याट, शिक्षामा भ्याट, यो सबैमा भ्याट भनेको यही हो नयाँ सरकारको नयाँ। म माननीय मन्त्रीज्यूलाई अझ पनि भन्न चाहन्छु, हजुरहरूका घोषणापत्रमा निर्वाचनभन्दा अगाडि 100वटा बुँदामा घाँस बाँस, शिक्षा, स्वास्थ्य, सुरक्षा हामी चाहिँ निःशुल्क गराउनेछौँ भन्ने हजुरहरूको घोषणापत्रमा पनि थियो, नीति कार्यक्रममा पनि थियो र सिद्धान्त प्राथमिकता थियो। यसमा चाहिँ यो कर्णालीलाई किन उपेक्षित गरियो भन्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
माननीय अध्यक्षज्यू, सभापतिज्यू, माननीय मन्त्रीज्यू, यो आजको छलफल हामीले प्रतीक्षाकै छलफल थियो। आज माननीय मन्त्रीज्यू, सचिवज्यूको उपस्थितिमा हामीले मन्त्रालयको विनियोजित बजेट र योजनाहरू सुन्यौँ। यसमा हाम्रा केही सुझावहरू पनि छन्, यसलाई पनि समावेश गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष त अघिल्लो आर्थिक वर्षको सर्वेक्षणले नै बताएको छ, हामी 99.1 घरधुरीमा वैकल्पिक ऊर्जासहितको बिजुली विद्युतीय सेवा पुगेको छ। 10,019 विद्युत खपत गर्ने हाम्रो क्षमता छ। उत्पादन भने 4,626 मेगावाट मात्रै अब यो अन्तिम गत यो आर्थिक वर्षको अन्तिममा छ भनेर हामीलाई डाटा प्रस्तुत गर्नुभएको थियो अर्थमन्त्रीले। निर्माणाधीन जलविद्युत आयोजना 666 मेगावाट जुन चाहिँ अब छिट्टै तयारी हुने अवस्थामा छ भनेर आएको थियो। तर अहिले पनि दाउराको प्रयोग गर्ने जनता कम्तीमा 45देखि 50% मान्छेहरू अहिले पनि दाउराकै प्रयोग गरिरहनु भएको छ। घरायसी बिजुली एकदमै हामी विद्युत अरू इन्धन अरू चाहिँ ग्यासहरूभन्दा हामी बिजुली नै प्रयोग गर्नुपर्छ, आफ्नै उत्पादन प्रयोग गरौँ भनिरहेका छौँ। यसमा हामीले यसमा भ्याटको कुरा अब हामीले सुनिरहेका छौँ। यो भ्याटलाई मान्य साथीहरूले पनि मान्यज्यूहरूले उठाइसक्नु भएको छ। यो घरायसी बिजुलीमा भ्याट चाहिँ अति पीडादायी र देशले हाम्रो जनताले एकदमै स्वीकार्न नसकिने विषय हो। यसलाई पुनरावलोकन गर्नुहोस्। विशेष त हाम्रा केही हिमाल पारीका जिल्लाहरूमा उच्च वायु बहावलाई पनि हामीले ऊर्जामा रूपान्तरण गर्न पर्ने, यो वायुलाई ऊर्जामा रूपान्तरण गर्ने प्रविधिहरू डोल्पा, मुस्ताङ लगायत अरू धेरै जिल्लामा हामीले त्यसलाई पनि एउटा कार्यक्रममा जोड्नुपर्छ होला। हाम्रा सडक बत्तीहरू, हाम्रा सडकहरू अँध्यारो हुँदा हिंसा, चोरी डकैती लगायत असुरक्षाको कारणले पनि सडक बत्तीहरू अहिले पनि सौर्य ऊर्जालाई प्रयोग त गरिएको छ। अझ यसलाई बृहत रूपमा सडक बत्तीमा जोड्ने हाम्रो प्रविधिलाई त्यतातिर पनि अझै बढी चाहिँ प्रोत्साहन गर्नुपर्छ होला भन्ने लाग्छ। सिँचाइका अब यो मरिन डाइभर्सन अन्तिम चरणमा पुगेको छ। यसले चाहिँ थुप्रो चाहिँ धेरै नै अपेक्षा गरे जस्तो तराईका जिल्लाहरूलाई सिँचाइ गर्ने, योभन्दा अरू अब मरिन सँगै अरू अरू पनि सिँचाइ आयोजनाहरूलाई एकदमै बढी छिटोभन्दा छिटो यसलाई निर्माण गरेर सिँचाइको सुविधा दिनका लागि म अनुरोध गर्न चाहन्छु। अब हामीसँग अहिले उर्मिला मान्यज्यूले भन्नुभएको छ, मलाई एकदम धेरै यो विषय सधैँ खड्किन्छ। हामी काखमा खोला बगेको छ, नजिकैको टारहरू सुक्खा भएर बाँझो भएर लडिरहेको छ। हामीले आफ्नो आफ्नो काखबाट बगेको, आफ्नो सात सिमानाबाट बगेको नदीलाई, खोलालाई हामीले उपयोग गर्न सकेका छैनौँ। जनताहरू सिँचाइ गर्न पाइन भनेको छ, नजिकै खोला बगेको छ, काखैमा खोला र नदीहरू छन्। यसलाई बहुआयामिक ढङ्गले हामीले प्रयोग गरौँ। यसलाई बाँध बाँध्ने नै हो हामीले सबैभन्दा धेरै कुरा, किन भन्दा त्यसले बहुआयामिक क्षेत्रमा त्यसको चाहिँ सकारात्मक प्रभाव पर्छ। मैले त साना नदीहरू, खोलाहरूलाई बाँध बाँधेर त्यसको बहुआयामिक माछा पालौँ होइन, पर्यटकीय आकर्षण हुन्छ, त्योसँग जोडिएका धेरै पेसा व्यवसायहरू त्यसमा चल्न सक्छन्। त्यसैले म त्यसलाई चाहिँ अलि धेरै चाहिँ त्यतातिर तर्फ हामी ध्यान जानुपर्छ भन्ने लाग्छ। गाउँका जमिनहरू अहिले सबैजसो गाउँ खाली भइसकेका छ। हामीले गाउँलाई चाहिँ अब एकीकृत कृषि प्रणालीमा जोडेर सिँचाइको सुविधा पुग्यो र त्यहाँ चाहिँ अलिकति औद्योगिक कुराहरूलाई पनि जोड्न सक्यौँ भने अब फेरि हामी गाउँ मान्छेहरू विदेश होइन गाउँ फर्काउन सक्छौँ। यसका लागि यो ऊर्जा मन्त्रालयले को विशेष पहल चाहिँ रहोस्। म चाहिँ अहिले नगरे कहिले गर्ने, हामी ढिलो भइसक्यौँ। यो वर्षबाटै हामीले नयाँ कुराको सुरुवात गर्नुपर्छ। तपाईँहरू यो अवस्थामा आइपुग्नु भएको छ होइन, जस अब जस जे भए पनि तपाईँहरू नै लिनुहोस् होइन, यसमा हामी सबै मिलेर काम गरौँ। यो कामलाई चाहिँ म तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ मलाई यो धेरै वर्षदेखि रोकिएको सिँचाइ, म पनि गोर्खाको एकजना प्रतिनिधिको हैसियतले पनि हाम्रो गोर्खामा चाहिँ धेरै अगाडिदेखिको एउटा चाहिँ सिँचाइ आयोजना छ, जुन चाहिँ कुन्दुरुटार सिँचाइ आयोजना भएर भन्छौँ हामी। यो चाहिँ मैले अलिअलि राजनीति गर्दादेखि सुरु भएको, अब त मान्छेले त्यो कुरा नउठाए नै हुन्छ भनिरहेछन् होइन, कि छिटो सम्पन्न गरौँ, त्यसले गोर्खाको ठुलो चाहिँ राम्रो उर्वर क्षेत्रलाई हुन्छ। गोर्खामा लगायत हामी धेरैसँग धेरै टारहरू छन्, गोर्खा त च्याङ्ली टार, कुन्दुर टार, पालम टार होइन, टारै टारहरू भएको थुप्रो ठाउँहरू छ। गोर्खा मात्रै होइन, हामी त उता अब गोर्खामा त छोरी पनि नदिनु भन्थे एकचोटि त, किनभने पानी खान पाइँदैन, दरौदी नदी तरेर पारी जानुपर्छ। बर्खामा थुप्रो महिलाहरूलाई बगाएको होइन। अझ हाम्रो त हामीले त चाहिँ एउटा भाइरल पुल भयो, जुन चाहिँ पूर्व चाहिँ भौतिक पूर्वाधार मन्त्री, स्थानीय प्रदेश सरकारको भौतिक पूर्वाधार मन्त्री रामशरण बस्नेतले गोर्खा जिल्लाको एउटा दरौदी नदीमा पुल हाल्नुभयो, जहाँबाट मैले चाल पाएपछि 19 जना महिलाहरू बगाएको थियो। हाम्रो सबै खेती चाहिँ पारी छ, वारी बस्छौँ चाहिँ दरौदी पारी खेत हो। घलाङमा छोरी नदिनु भन्थे, किन भन्दा छोरी बगाएर मर्छन् भनेर। त्यहाँ पुल हाल्दा अख्तियारमा मुद्दा खेप्न परेको पनि उदाहरण छ। त्यसैले यस्ता कुरामा हाम्रो ध्यान जाओस्। र मैले अब निर्माणाधीन जलविद्युतहरू होइन, म यो धेरै नाम लिन परेन, छिट्टै निर्माण हुने कम्तीमा आधा दर्जनभन्दा बढी आयोजनाहरू यो छिट्टै निर्माण सम्पन्न हुनेवालामा छन् र केही आयोजनाहरू अब अहिले चाहिँ अध्ययनको र निर्माणको पहिलो चरणमा छ। यसलाई चाहिँ बहुआयामिक ढङ्गले प्रयोग गर्नु, अब साहसिक खेलहरू त्यहाँ जोड्न सक्छौँ, माछा पालन होइन, राफ्टिङदेखि अनेक हाम्रै चाहिँ पर्यटकीय क्षेत्रलाई पनि त्यहाँ जोड्न सक्छौँ। त्यसैले यो ऊर्जा मन्त्रालय जस्तो गम्भीर अब महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नुहुने माननीय मन्त्रीज्यू र मैले आदरणीय मैले माया सम्मानै गर्छु सचिवज्यू महिला नै हुनुहुन्छ, यो महिलाको पनि एकदमै बढी महत्त्वपूर्ण जिम्मेवारीमा पुग्नु भएको छ। यो हामी सबैको साझा विषय हो। यसलाई चाहिँ एकदमै बढीभन्दा बढी ऊर्जाको उत्पादन र चाहिँ हामी यसलाई अब हाम्रो मुख्य तिनवटा आधार हो भन्छु म त, पर्यटन, जलविद्युत र जडीबुटी, यो तिनवटा कुरा नै हाम्रो अर्थतन्त्रको मूल आधार हो। यसलाई चाहिँ हामीले व्यवस्थित गरौँ, यिनै कुरा राख्छु। धन्यवाद।
हिजोका दिनहरूमा केही कमजोरीहरू भए होलान्, जस्तो समय सीमा नतोकिकन र सम्झौता भएको आधारमा त्यसलाई पटक पटक चाहिने म्याद थप गरिकन आयोजनाहरू समयमै चाहिने सम्पन्न हुन नसकेको कुरा हामीले पनि अनुभूति गरेका छौँ। तर अहिले जुन जनताको म्यान्डेट प्राप्त 2/3 बहुमतको नजिकको।
हामीले राम्रोसँग प्रयोग गर्न सक्यौँ भने आयात प्रतिस्थापन गर्न पनि सकिन्छ र विदेश यो वैदेशिक व्यापार घाटा पनि कम हुँदै जान्छ। त्यस कारणले मैले दुई तिनवटा कुरा मात्रै के राख्न चाहन्छु भने 16औं पञ्चवर्षीय योजनाले तय गरेको आगामी 12 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य 16औं पञ्चवर्षीय योजनाले राखेको छ र यो लक्ष्य पुरा गर्नको लागि हाम्रो मन्त्रालयको एउटा स्पेसिफिक प्लान अथवा त्यसको एक्सन प्लान के छ, यो म क्वेसन राख्न चाहन्छु, नम्बर 1। नम्बर 2 म के भन्न चाहन्छु भने कृषि नेपालको अर्थतन्त्रको मेरुदण्ड नै हो। 60% जनताहरू यसमा आश्रित छन् र जिडिपीको 24% कृषिले दिन्छ। तर आज अहिले मैले भनिहालेँ 4 खरबभन्दा बढीको हामी कृषिजन्य वस्तुहरू आयात गर्छौँ र त्यसमा मलाई मुख्य के लाग्छ भने 1,59,000 हेक्टर हामीसँग कृषियोग्य जमिन छ। त्यो 1,59,000 हेक्टर मध्ये अहिलेसम्म कति हेक्टरमा सिँचाइको सुविधा छ त्यो म जान्न चाहन्छु। र यो वर्ष 15,000 हेक्टरमा सिँचाइको सुविधा दिने भनिएको छ र वर्षमा 15,000 हेक्टरलाई मात्रै सिँचाइ सुविधा दिने हो भने हाम्रो खेतीयोग्य जमिनमा सिँचाइ सुविधा हुन कति वर्ष लाग्ला? 20, 30, 40 वर्ष लाग्न सक्छ। त्यस कारणले यो बजेट एलोकेसन अलिकति सिँचाइमा कम भयो भन्ने मलाई लागेको छ। त्यस्तै अर्को चाहिँ यो बजेटको एलोकेसन पनि समानुपातिक, समन्यायिक र समावेशी देखिँदैन।
एउटा एक्जाम्पल मात्रै म दिन चाहन्छु। 140 मेगावाट क्षमता भएको तनहुँ हाइड्रोमा यो साल 6 अरब लगानी छ भने बुढी गण्डकी जसले 1200 किलोवाट मेगावाट उत्पादन गर्छ त्यसमा 1 अरब 50 करोड मात्रै बजेट एलोकेसन गरिएको छ। यसबाट के हुन्छ भनेदेखि यो समन्वयिक भएन अथवा पोलिटिकल लिडरहरूको इन्फ्लुएन्स बढी भएको हुनाले त्यसो भएको हो कि भन्ने छ। अब धेरै कुरा राख्नुभन्दा पनि यी दुई तिनवटा कुरा राखेर अब म चाहिँ यो आर्थिक वर्ष 83-84 को कार्य बजेट तथा वार्षिक कार्यक्रम सम्बन्धमा र बैठकमा उठेका विषयवस्तुको बारेमा जवाफसहित नेपाल सरकारको धारणा राखिदिनु हुन मान्य।
मान्य सदस्यज्यूहरू, समितिका सचिवज्यू, हाम्रो मन्त्रालयका सचिवज्यू, सहसचिवज्यू, सञ्चारकर्मी साथीहरू, सबैजनालाई नमस्कार। म अलिकता सबैको कुरा पनि सुने। मलाई आज एउटा राम्रो अवसर के पनि भन्दा आफू प्रदेश सभामा हुँदादेखि राष्ट्रिय सभाको लागि भोट हाल्दै आउँदाखेरि राष्ट्रिय सभामा कस्तो बहसहरू हुँदो रहेछ, कस्तो मार्गदर्शन हुन्छ, कस्ता प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ भनेर आज मैले यसो जाँच्न पनि बुझ्न पनि पाएँ जस्तो लाग्छ मलाई, होइन। त्यसमा म सबैको मैले टिप्या पनि छु। कति संस्थागत स्मरणको कुराहरू त हाम्रो मन्त्रालयको सचिव साहब, सहसचिव साहबहरूले अझ पनि तथ्य तथ्याङ्कमा आधारित पहिला के भयो होइन, त्यसको अवस्थाहरू के छ भनेर त्यो जानकारी थप हिसाबले पनि अझै दिने ठाउँहरू छ। त्यसमा समितिसँग हामी पछि पनि फेरि कुरा गरौँला। मलाई चाहिँ राष्ट्रिय सभाको महत्त्व र गरिमाको विषयमा यो वेस्टमिनिस्टर सिस्टममा एउटा अप्पर हाउस भइसकेपछि यसमा हुने प्रबुद्ध, विद्वान, अनुभवी, प्राज्ञिक व्यक्तिहरूले चाहिँ हामीलाई कस्तो मार्गदर्शन र ज्ञान दिनुहुन्छ भन्ने अपेक्षासहित नै पनि आएको हो म आज। अस्ति 10:30 बजे यहाँको बैठक आह्वान भएको थियो, तर प्रतिनिधि सभा 11 बजे भएकोले गर्दाखेरि त्यो सम्भवै छैन भनेर मैले समितिको सचिव साहबलाई पनि एउटै व्यक्ति दुई ठाउँमा त पुग्न सकिँदैन, फेरि अव्यवहारिक हिसाबले त गर्न पनि भएन भन्ने हिसाबले नै अनि मैले उहाँलाई के अनुरोध गरेँ, अलिक समय नै लिएर, किन भन्दा यहाँ अहिले आएको उठेका विषयहरूलाई पनि अब हामीले कसरी गर्ने, के भन्दा यो हामी सबैको फेरि साझा दायित्व पनि हो। त्यसमाथि पनि राष्ट्रिय सभा त जुन खालको टिओआर छ यो सबै चिजले गर्दा अब नीति कस्तो, समस्याहरू कस्तो, दिगो समाधान कस्तो भन्ने होइन, दल अथवा अरू कुनै चिजभन्दा पनि उठेर संवाद गर्ने ठाउँको रूपमा मैले पहिला पनि बुझ्या हो र आज पनि मेरो बुझाइ त्यही नै छ। देशमा कुनै पनि जटिल परिस्थिति भयो भनेदेखि एउटा यसो आशा गर्ने ठाउँको रूपमा स्थापित यो राष्ट्रिय सभाको गरिमालाई कायम राख्नलाई हामी पनि हाम्रो तर्फबाट हाम्रो भूमिका खेल्न तयारै भएको कुरा पनि म सम्मानित यो सदनलाई म जानकारी पनि गराउन चाहन्छु। अब यता कुराहरू सुरु हुँदाखेरि अहिले समितिको सचिव साहबले जुन खालको प्रस्तुति गर्नुमा म त्यसको लागि सचिवज्यूलाई आभार पनि किन व्यक्त गर्छु भन्दा त्यो एकदमै डिटेल तरिकाले हाम्रै पनि चासो भएको कति चिजहरूलाई कसरी हेर्ने भन्ने स्पष्टता हामीमा पनि नभएको चिजमा चाहिँ उहाँले ठ्याक्क एउटा एकदम व्यवस्थित तरिकाले जुन सुरुको उहाँले ओरिएन्टेसन, प्रेजेन्टेसन होइन गर्नु, प्रस्तुति गर्नुभयो, त्यसले हामीलाई अलिकति सजिलो पनि गरेको छ। सो म हाम्रो विषयहरूलाई चाहिँ त्यहीँबाट पनि सुरु गर्न चाहन्छु। मलाई अहिले छलफलमा एउटा लागेको कुरा चाहिँ के पनि थियो भन्दा यहीँ कुराहरू कस्तो जुन सार्वजनिक रूपमा चासोको कुराहरू मैले यहीँ देखेँ कि एउटा स्कुल अफ थट केही पनि भएन नभन्नु भनेर भन्छ, तर एउटा स्कुल अफ थटले चाहिँ के भन्छ त 8 वर्षदेखि म सानो हुँदादेखि देखेको अहिलेसम्म सम्पन्न भएको छैन भनेर पनि यहीँ कुराहरू उठिरहेछ। सो त्यसले गर्दा यसलाई मन्थन गर्ने समय पनि यही नै हो जस्तो लाग्छ मलाई। किन भन्दा अब यो पछि कसैलाई दोष दिएर मात्र अब उम्किने ठाउँ कसैको पनि छैन। आज हामी यो जिम्मेवारीमा थियौँ, हिजो अरू कोही थिए, भोलि अरू कोही हुन्छ होला, तर हामीले कस्तो नजिर छोडेर जान्छौँ भन्ने कुरा चाहिँ अझ बढी महत्त्वपूर्ण र यो दुष्चक्रबाट बाहिर आउने एउटा सत्प्रयास हुनसक्छ जस्तो लाग्छ मलाई। आर्थिक वर्ष 83 को बजेट सम्बन्धीको आजको कुरामा चाहिँ म सुरुमै एउटा निवेदन के समितिलाई गर्छु भन्दा अघि कुरा पनि आएछ, मैले बुँदागत हिसाबले पनि सबै मान्यज्यूहरूले बोलेको टिप्या पनि छु, मनन पनि गरेको छु, तर प्रस्तुतिको आधारमा सचिवजीको समितिको औपचारिक प्रस्तुतिको आधारमा केही कुराहरू निवेदन गर्दै म आफ्नो कुराहरू राख्छु।
अनुगमनको कुरामा मन्त्रालय एकदमै ओपन छ। यहाँ भएको मान्य सदस्यहरूले हाम्रो मातहतमा रहेको कुनै पनि ठाउँको अनुगमनको लागि बरु त्यसमा मन्त्रालयले के भूमिका खेल्नुपर्छ त्यसको लागि हामी तयार छौँ। यति धेरै आयोजनाहरू छन् कि होइन, त्यसको अवस्था अहिले पनि हामीले हेऱ्यो भनेदेखि अलिकता डरलाग्दै पनि छ। फेरि यो अविच्छिन्न जिम्मेवारी भएकोले गर्दाखेरि कति कुरा त कस्तो छ भन्दा आफू सहभागी नभएको बिख पनि खानुपर्ने, तर खानुपर्छ पनि त्यति सामर्थ्य हामीमा छ पनि जस्तो लाग्छ मलाई। कोही न कोहीले त खानै पर्थ्यो होइन, यहाँ बस्ने मान्छेले खाने हो त्यो, त्यसमा केही समस्या छैन। तर अब के गर्ने, त्यो बिखलाई अब अमृत कसरी बनाउने भन्ने जिम्मेवारी पनि फेरि हामी सबैको साझा नै हो। हामी भनेर यो कोठामा भएको मान्छे मात्र होइन कि सबैजनाको नै हो। अनुगमनको चाहिँ अलिकता सचिव साहबलाई म के निवेदन गर्छु भन्दा अलिकता पूर्व तयारीसहित कुन प्रोजेक्टमा कसरी जाने, जस्तै विद्युत प्राधिकरणको अनुगमन कसरी गर्ने, त्यहाँका व्यथितिहरू के छ भनेर एउटा संस्थागत हिसाबले समितिले काम गरेर मन्त्रालयलाई एउटा मार्गदर्शन मार्गनिर्देशन गर्यो भनेदेखि त्यहाँका व्यथितिहरूलाई हामीले तुलनात्मक हिसाबमा घटाउँदै जान सक्छौँ कि भन्ने आशा हामीले तपाईँहरूबाट पनि राखेका छौँ, तर पूर्व तयारीसहित। सिँचाइको पनि त्यही हो। अब कतिवटा योजनाहरू अब यहाँ मान्यज्यूहरू पनि कतिजना जन्मिनु अगाडिको पनि होला क्या, मैले भने तैपनि अझ पनि भएको छैन भनेर अहिले चासो गर्नुभएको छ, त्यसलाई कसरी हेर्ने। सो यस्तो चिजहरू सुझावको रूपमा र पछि फेरि समितिले सभापतिज्यूको त्यसले हामीलाई फेरि यो बैठकमा आएर त्यसको बारेमा अब के छ त प्रगति, के भयो भनेर खालि यहाँ एउटा परिपाटी कस्तो छ भन्दा पत्र काटिदिइसकेपछि जिम्मेवारी सक्यो भन्ने छ क्या, त्यो पत्रको के भयो, कहाँ पुग्यो, किन भएन भन्ने खालको कल्चर पनि हामीले बनाउन सक्यौँ भनेदेखि त्यसले एउटा न्याय नै गर्छ होला। विन्ड बायोग्यासको कुरा सचिवज्यूले राख्नु भएको छ, त्यसलाई चाहिँ हामीले एपिसी मार्फतबाट एनर्जी मिक्सको अवधारणामा अगाडि लान खोजेका छौँ। केही नीतिहरू चाहिँ अगाडि अलिकता अर्कै ढङ्गले चेन्ज भएर कति प्रतिशत केलाई दिने भन्ने चिज पनि अहिले आएर अव्यवहारिक देखाएको छ। सो यो जुन तपाईँले विन्ड बायोग्यास भनेको साइडलाई चाहिँ हामीले अहिले 10% छ, त्यसलाई बढाउनु जरुरी छ। तर त्यसको लागि एउटा छलफल, घनीभूत छलफल गरेर नीतिगत हिसाबले किन बढाउन लाग्यो भन्ने पुष्टाइ पनि गर्नुपर्छ। म पहिलाको कुराहरूलाई दोष दिन्न, त्यतिखेरको आवश्यकता एउटा खालको थियो होला, लोड सेडिङको जर्जर थियो, मान्छेहरू यहाँ बस्न सक्ने थिएन, त्यतिखेरको आवश्यकतालाई म जज पनि गर्दिनँ। तर आजको आवश्यकता के हो, भोलिको आवश्यकता के हो भन्ने चिजको हामीले छलफल गर्न सक्यौँ भने त्यो एनर्जी मिक्सको पार्टलाई चाहिँ हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको मार्फतबाट सम्बोधन गर्न सक्छौँ र यो पालि त्यसलाई विधेयकैबाट तयार गरेर पनि हामी गर्दैछौँ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता भन्ने विधेयक यही पालि हामीले हाम्रो ठाउँबाट अगाडि बढाइसकेका छौँ। त्यो राष्ट्रिय सभामा आउँदा त्यहाँ पनि घनीभूत छलफल गरौँला र त्यसलाई ऐन विधिकै मार्फतबाट त्यसलाई सम्बोधन गर्ने हामी प्रयत्नरत छौँ। राष्ट्रिय गौरवको योजनाको सचिवज्यूले सिक प्रोजेक्टहरूको हिसाबले भन्नुभयो, अहिले हामीले एउटा मेकानिजम चाहिँ के बनाएको छौँ भन्दा मन्त्रालयबाट अर्को चरणमा प्रस्तुतिकरण गरेर हामी के गर्न सक्छौँ भन्दा अहिले हाम्रा ती सिँचाइका राष्ट्रिय गौरवका योजनाहरूको अवस्था के छ भन्ने रियल टाइममा हेर्न मिल्ने चाहिँ हाम्रो मन्त्रालयको हाम्रो निजी र स्वकीय सचिवालयबाट बनिसकेका छ। यहीँ स्क्रिनमा हेर्न मिल्छ कहाँ के भइरहेछ भनेर। त्यो पनि प्रस्तुतिकरण गर्यो भनेदेखि बरु त्यसकै आधारमा रहेर अनुगमन पनि जान सकिन्छ। त्यसमा अहिले मन्त्रालयको हाम्रो सचिव साहबको टिमबाट पनि अब त्यसलाई हामीले इन्कर्पोरेट गर्दैछौँ। अब बजेट कार्यान्वयनको योजना हाम्रो पनि चिन्ताको विषय छ। किन भन्दा अघि मान्यज्यूले भन्नुभयो यो बजेट हेर्दाखेरि अहिले ठुलो देखिएको छ, तर जुन खालको हामीले महत्त्वाकांक्षा ल्याएका छौँ देशले, तपाईँ हामी सबै भएर पहिलादेखि आज आएर लिँदाखेरि यो अझै पनि पर्याप्त छैन। किन भन्दा अघि प्रक्षेपण गरेको लाटो हिसाब मात्र गऱ्यो भने जति विद्युत उत्पादनको हामीले एउटा महत्त्वाकांक्षा ल्याएको छौँ त्यसलाई अहिलेको चलन चल्तीकै मेगावाटको मात्र कस्टले हेऱ्यो भने पनि यो बजेट केही पनि होइन। त्यसको लागि लाटो हिसाब मात्र गर्दा डिटेलमा जान त बाँकी नै छ। बुढी गण्डकी, दुधकोशी, अप्पर अरुण चाहिँ अहिले यो पालि चाहिँ हामीले अझ प्रारम्भिक अझ राम्रोसँग यसको अहिलेको अवस्थाहरू हेरेर यसलाई चाहिँ यो वर्ष सोकेसको प्रोजेक्टको हिसाबमा लिएर आम नागरिकहरूलाई पनि यसमा आबद्ध कसरी गर्ने, विदेशमा रहेका नेपालीहरूलाई कसरी आकर्षित गर्ने र विदेशी लगानीकर्ताहरूको लागि चाहिँ यो चाहिँ एउटा सोकेसको रूपमा डेभलप गर्नको लागि पनि कामहरू भइरहेछ। त्यसको लागि फेरि मान्यज्यूहरूको मनमा जिज्ञासा के होला भन्दा सोकेस प्रोजेक्टको मापदण्डहरू के होला, त्यसको अहिलेको अवस्था के छ, त्यसको फाइनेन्सियल रिटर्नहरू के छ। किन भन्दा लगानीकर्ताले दुईटा चिज चाहिँ मूलभूत रूपमा ध्यान दिएको हुन्छ, उसको लगानीको सुरक्षाको कुरा, लगानी सुरक्षित छ कि छैन र त्यसको प्रतिफलहरू कसरी आउँछ चाहिँ मूलभूत रूपमा आमतय कुनै पनि लगानी सानो ठुलोले हेर्ने भने चाहिँ मेरो यो लगानी सुरक्षित छ कि छैन, यसको प्रतिफल कस्तो आउँछ भन्ने त्यसमा वर्क गर्दैछौँ।
अब उत्पादनको र यो कुरा प्रसारणको कुरा पनि सचिव साहबले अहिलेको प्रस्तुतिमा दिनुभयो। अब त्यसमा कस्तो छ भन्दा उत्पादनको साइडमा पहिलाभन्दा अहिले तुलनात्मक हिसाबले हामी ठिकठाक ठाउँमा चाहिँ आएको छौँ। तर समस्या कहाँनिर छ भन्दा उत्पादनलाई सेवाग्राहीको घरसम्म पुर्याउने ट्रान्समिसन लाइनको अवस्था चाहिँ राम्रो छैन। अघि कर्णाली सुदूरपश्चिमको कुराहरू आउँदा त्यता त झन् अलिकति चिन्ताजनकै अवस्था छ। त्यही भएर पनि यो पालि हामीले चाहिँ हाम्रो आरपिजिसिएलबाट चाहिँ अलिकति पश्चिम भेगका प्रसारण लाइनहरूको लागि प्राथमिकता र त्यो पनि पिपिपी मोडलबाट। अहिले हाम्रो इआरसी गठन नभएकोले गर्दा कति कुराहरू निर्धारण गर्न हामीलाई पनि समस्या भइरहेछ। यो शुक्रबार त्यो प्रक्रिया सकिसकेपछि इआरसी आइसकेपछि त्यो चाहिँ फेरि आयोग भएकोले गर्दाखेरि मूल्य निर्धारण लगायतका कुराहरू मन्त्रालयको क्षेत्राधिकारमा होइन। सो त्यहाँबाट त्यो व्हिलिङ चार्ज लगायत भएपछि चाहिँ अब ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रले लगानी गर्न पाउने भयो भनेदेखि चाहिँ अनि त्यसपछि प्रसारण लाइन चाहिँ अझ विस्तार हुन्छ। मैले उत्पादनको कुरा गरेँ, अघि हामीले प्रक्षेपण गरेको उत्पादनको लागि चाहिने पूर्वाधारको रूपमा ग्रिडको लागि पनि लगभग त्यसको भनौँ न आधा जतिको लगानी चाहिन्छ। अहिले वेस्ट सेतीमा पिपिपी मोडलबाट एउटा ट्रान्समिसन लाइन अगाडि बढेको छ 20 अर्बको, त्यो चाहिँ प्राइभेट सेक्टर र सरकार मिलेर गरेको छ। त्यो ट्रान्समिसन लाइनको ग्रिडको स्वर्ण युग चाहिँ सुरु गर्न खोज्दैछौँ। तर चुनौती यावत छन् मान्यज्यूहरू, सभापतिज्यू। एकतिर बत्ती झ्यापझ्याप गयो, आपूर्ति कम भयो भन्ने खालको गुनासो बत्ती छ हामीसँग, तर ट्रान्समिसन लाइन जीर्ण भएकोले गर्दा टावर बनाउनु गयो भने कति ठाउँमा फेरि हामीलाई त्यो विद्युतको पोल पनि राख्न दिएको छैन। त्यो म आएर मात्र होइन, मभन्दा अगाडि पनि समस्या त्यही हो, भोलि पनि अहिले हामीले राम्रोसँग सम्बोधन गरेनौँ भने समस्या त्यही नै हो। सो डर चिन्ता के छ भन्दा हामीले हिमाल पहाडमा जतिसुकै राम्रो कृषिको उत्पादन गरे पनि हाइवे छैन भएदेखि त त्यो उत्पादनले बजार पाउँदैन। विद्युतको पनि सेम सिद्धान्त हो। उत्पादन भएको किन नर्थ बेल्टमा धेरै भयो साउथमा भन भने हाम्रो हाइड्रो प्रोजेक्टहरूको फिजिबिलिटी बढी नै पहाड क्षेत्रमा छ, कन्जम्सन चाहिँ दक्षिणतिर मधेस तराई होइन, हाम्रो दक्षिण भेगमा उपत्यका लगायतका सहरहरू चाहिँ हाम्रो विद्युत खपतका ठुला ठाउँहरू हुन् होइन। पश्चिम एरियामा हाइड्रो प्रोजेक्टको अघि मान्य प्रस्तुतिमा भनेको कुराको मलाई पनि किन चिन्ता छ भन्दा कर्णाली र पश्चिममा चाहिँ हामीले हाम्रो ड्यासबोर्डमा पनि हेर्दाखेरि त्यो एरियामा धेरै बनेको छैन, तर त्यो एरिया एकदमै धेरै सम्भावना पनि बोकेको हो र त्यहाँका आम नागरिकहरू पनि फेरि कस्तो छ भन्दा यस्तो विकास आयो भने सहयोग गर्ने मनासयकै छ। अरू ठाउँहरूमा चाहिँ अलिकता भनौँ न अझ कामहरू गर्न बाँकी छ, तर त्यतातिर जस्तै हाम्रो यो जगदुल्ला भन्ने प्रोजेक्ट एउटा डोल्पामा हुँदैछ, त्यहाँको स्थानीय एकदम खुसी छ त्यो प्रोजेक्ट आयो भने, किन पुल बन्यो, बाटो बन्यो, त्यहाँको कृषि उत्पादनहरूले बजार पायो। सो एउटा प्रोजेक्ट त्यहाँ जाँदाखेरि धेरै आयामहरू चाहिँ त्यहाँ पुग्दो रहेछ, पूर्वाधारका कुराहरू पुग्दो रहेछ होइन। हामी त्यो जगदुल्लाको लागि सचिव साहब हामी जाँदै पनि छौँ, किन भन्दा योपालि चाहिँ उत्पादन प्रसारण मात्र होइन, त्यहाँ यो प्रोजेक्टहरू गएर सामाजिक उत्थानहरू कसरी भयो, त्यहाँको जनताले के लाभ पायो त भन्ने विषयको पनि अलिक विस्तृतीकृत हिसाबले बुझ्नको लागि हामी जाँदैछौँ। त्यतातिर अलिकति निजी क्षेत्रलाई आकर्षित गर्न सक्यो भने त्यो भेगलाई सामाजिक न्यायमा पनि हामीले न्याय गर्न सक्छौँ जस्तो लाग्छ मलाई। अर्को कुरा सचिव साहबले यो मर्मत सम्भारको कुरा गर्नुभयो। योपालि हामीले नीति नै लिएको, नयाँ आयोजना दिएर देशलाई अर्को बोझ थप्नुभन्दा पहिला भएको केही गरी बचाउन सक्यो भने अरबौँ लगानी भएको छ। अब त्यसमा अलिकति मात्र खर्च गर्यो भने त्यो सञ्चालन हुने खालको चिजलाई किन बिग्रिन दिने, त्यो हाम्रै राज्यकै सम्पत्ति त हो नि। सो त्यसलाई चाहिँ हामीले एसेट सेभिङ, सम्पत्तिको बचाउ गर्ने हिसाबले हामीले घनीभूत मन्त्रालयमा छलफल गरेर चाहिँ मर्मत सम्भारमा किन बढी भन्दा नयाँ बनाउने चिज कहिले हो टुङ्गो छैन, भएकोलाई मर्मत सम्भार गर्यो भने त एटलिस्ट त्यसले अहिले नै नतिजा दिन सक्छ भनेर यो पालि नै जापान सरकारको सहयोगबाट चन्द्र नहर पनि मजाले मर्मत सम्भार भइसकेको छ। अरू ठाउँहरूको लागि पनि हामीले एसेट सेभिङको हिसाबमा गरेका छौँ। त्यसपछि आएर यता सचिव साहबले यो कार्बन फन्डको कुरा, सिडिएम प्रोजेक्टको कुराहरू पनि गर्नुभएको छ। त्यसको अब अहिले हामीले पनि बहस गर्दैछौँ, त्यो फन्ड भएको चिजको स्वामित्वको विषय अझ स्पष्ट भइसकेको छैन। त्यसमा पनि मेरो विचारमा यो समितिको मार्गदर्शन अथवा पहल चाहिँ हाम्रो लागि सहयोग हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा यस्ता रेड टेप्सहरू, कसको क्षेत्राधिकार के, डुप्लिकेसन्सहरू पनि एकदमै असहज छ हाम्रो लागि होइन। त्यसमा योपालि चाहिँ म गर्वको साथ के निवेदन गर्छु भन्दाखेरि योपालि हामीले व्याक्स जलस्रोत ऊर्जा आयोगको सचिवालय भन्ने हाम्रो मातहतमा छ, त्यसलाई चाहिँ हामीले एकदमै अधिकार सम्पन्न गरेर जलस्रोत विधेयक पनि बनाएको छौँ र यो बजेटले चाहिँ त्यसलाई पहिलाको भन्दा मेरो विचारमा 5 गुणा बढी बजेट राखेर प्राज्ञिक क्षेत्रबाट चाहिँ अब निर्देशित हुनुपर्छ। व्यक्ति आएर एउटा भनौँ न एउटा नयाँ आयोजना थप्ने होइन कि त्यो ढोकापटक गएर चाहिँ यसका आयामहरू के हुन्, यसका अहिलेका पोलिसीहरू के छन्, यसका लागि आवश्यक पोलिसीहरू के छन् भनेर एउटा मार्गदर्शनै गर्ने र संस्थागत स्मरण पनि रहने गरेर। अहिले हाम्रो मात्र होइन, सरकारका धेरै निकायहरूको संस्थागत स्मरणै 16औं 15औं योजना एउटा खालको छ, सरकार अर्कोतिर गएको छ। 16औं योजना त्यो नहोस् भनेर योपालि प्राज्ञिक साइडबाट चाहिँ त्यो कुराहरू सम्बोधन होस् होइन, सरस्वती नै मानेका छौँ हामीले चाहिँ वेक्सलाई। सो योपालि त्यसलाई अधिकार सम्पन्न पनि गर्ने र जति पनि यस्ता प्रोजेक्टहरू अध्ययन अनुसन्धानका विषयहरू चाहिँ त्यहाँबाट आउनुपर्ने हिसाबले हामीले त्यसलाई सम्बोधन गरेका छौँ। अब योपालि हाम्रो लागि एउटा अवसर के पनि छ भन्दा यो ग्रिडको कुरा, ट्रान्समिसन लाइनको कुरा पनि योपालि अलिकति हामीले ट्र्याकमा कहाँनिर ल्याउन खोजेका छौँ भन्दा त्यो माकुराको जालो जस्तो एउटा कम्पनीले एउटा लाइन बनाउने, अर्कोले अर्को बनाउने होइन कि अब चाहिँ करिडोर वाइज गएर चाहिँ राष्ट्रिय प्रसारण ग्रिड गुरु योजनाको पनि अब आवश्यकता भयो। सो बनाऊ, प्राइभेट सेक्टरले बनाऊ, लगानीकर्ताहरू आएर बनाऊ, तर यो फ्रेमवर्कभित्र बनाऊ भन्ने पनि चाहियो। किन भन्दा ऊर्जाको कुरा म कसरी पनि निवेदन गरौँ भन्दा यो सेक्युरिटीसँग पनि जोडेको कुरा भएकोले गर्दा राज्य यसमा गम्भीर संवेदनशील हुनैपर्छ। अब अहिलेको हामीले गर्न खोजिरहेको पनि म मान्य सभापतिज्यूबाट समितिमा निवेदन गर्छु, अहिले हामीले प्राथमिकमा चाहिँ सुशासन र शासकीय सुधारको चिजलाई बढी ध्यान दिएका छौँ र यो समितिसँग मेरो पनि अपेक्षा के छ भन्दा यो विषयमा हामी अगाडि बढिरहेको कुरामा चाहिँ समितिको यो सम्बन्धी यो त ज्ञान भण्डारै मैले भने यो त समिति नै हो नि त होइन, यो त आर्थिक मामिला तथा सुशासन समिति नै भएकोले गर्दा यसबाट पनि अहिले एटलिस्ट भइरहेको चिजहरू सरकारको हाम्रो मन्त्रालयबाट भइरहेको चिजहरूमा चाहिँ कुनै तरिकाले हामी ट्र्याकमै छौँ कि छैनौँ अथवा ट्र्याकमा यसरी आउन सकिन्छ भन्ने चिजको मार्गदर्शनको चाहिँ म अपेक्षा पनि गर्छु। हाम्रो मन्त्रालयले चाहिँ योपालि सुशासन र शासकीय सुधारलाई चाहिँ प्राथमिकतामा राखेको छ र त्यही अन्तर्गत सुशासन ऐनमा टेकेर हामीले सुशासन इकाइ पनि गठन गरिसकेका भएर कुनै पनि खालको गुनासोहरू छ भएदेखि चाहिँ त्यसबाट प्रणालीगत हिसाबले नै सम्बोधन गर्ने, अब व्यक्तिले होइन पद्धति प्रणाली विधिले चाहिँ बन्नुपर्छ र सुशासन पनि त्यसरी नै आउनुपर्छ। लोकतन्त्रमा विधि नै हो, प्रणाली नै हो, छैन भए बनाउने हो होइन। अब उत्पादनलाई उपभोक्ता र सेवाग्राहीसम्म पुर्याउनको लागि चाहिँ हामीलाई यो ट्रान्समिसन लाइन चाहिँ यो वर्ष राम्रोसँग गर्न सकेन भनेदेखि हामी भविष्यमा ऊर्जाको अर्को सङ्कटमा पर्छौँ कि भन्ने चिन्ता पनि छ हामीलाई। किन भन्दा अब उदाहरणको लागि उपत्यकामा जुन खालले ऊर्जा खपत भइरहेछ, अब यो अपग्रेड भनौँ भने मेरो विचारमा अलिकता 4-5 वर्षमा अहिलेको संरचनाले धाम्न सक्दैन। तर अब हाम्रो लप्सी फेदीबाट खिम्तीबाट आएको लाइन तपाईँको कति करिब 8 वर्ष भइसक्यो बन्न सकेको छैन। उताबाट आएर यहाँ लप्सी फेदीसम्म आइसक्यो, लप्सी फेदीबाट चाँगु नारायण ल्याउने केही किलोमिटर हाम्रो त्यहाँ अवरोध भइरहेछ होइन। यता अर्को हेऱ्यो भनेदेखि मर्स्याङदीबाट आइरहेको लाइन टिम पिप्लेमा झार्न पर्ने, त्यो पनि बन्न सकेको छैन। सो यस्ता यस्ता प्रक्रियागत अथवा भनौँ न कार्यान्वयनका चुनौतीहरूमा पनि म समितिको ध्यानाकर्षण र यसमा यताबाट के खालको मार्गदर्शन सहयोग हुन्छ भन्ने आशा गर्न चाहन्छु। अब समिति र मन्त्रालयको सम्बन्धको पनि म तपाईँहरूलाई निवेदन कसरी गर्छु भन्दा अब चाहिँ समितिबाट आजको कार्यक्रमलाई पनि अभिलेखीकरण गरेर एउटा कम्युनिकेसन र कोअर्डिनेसनको एउटा मेकानिजम बनाउँ र यो विषय आर्काइभ पनि होस्। जस्तै कुनै चिज चाहिँ अर्को पालि समितिमा बस्दा यो सकेन भने बरु त्यसलाई काटिदिउँ, सक्ने छ भएदेखि के गर्यो भने सकिन्छ भनेर कुरा गर्यो भनेदेखि चाहिँ मेरो विचारमा त्यसले एउटा संस्थागत स्मरण पनि भोलि राष्ट्रिय सभामा पनि त तपाईँहरू पछि अरू पनि त आउँछ होला नि त, तर यो समितिले के के गरेको छ, को मान्यले के बोलेको थियो त्यतिखेर भन्ने कुरा पनि त एउटा खालको यो त राष्ट्रकै दस्तावेजको रूपमा पनि स्थापित होस् भनेर म समितिलाई निवेदन गर्छु। अब म विषयगत हिसाबमा मान्यज्यूहरूले राख्नुभएको चिन्तालाई निवेदन गर्न चाहन्छु। मान्य उर्मिला चासो एकदमै जायज छ। मधेसमा त्यो बारा पर्साको अहिले हविगत हेर्दा मलाई चिन्तै लागिसक्यो, जमिन फाट्न थालिसकेको छ। अब त्यहाँ अस्ति एउटा राम्रो काम चाहिँ के भन्दा नेपाल सरकार उद्योग मन्त्रालयले चाहिँ सिर्सिया नदी भन्ने छ त्यहाँ, अब उद्योगहरूबाट आएको फोहोर सिधै नदीमा राखिदिएको छ। बिचरा गाउँलेको गाई बस्तु होइन, के गाउँको अर्थतन्त्र भन्ने त्यही गाई बस्तु त हो, बाख्राहरू अब त्यो पानी खाएर त्यो मर्या छ, जवाफदेही कोही पनि छैन। अब हामीले यहाँबाट भन्यो, अब उद्योग मन्त्रीज्यूले मलाई के निवेदन गर्नुभयो भन्दा हेर्नु न, मैले अब उनीहरूलाई भन्न त भने कारवाहीको त्यो त गरेँ, फेरि कारवाहीको अधिकार हामीसँग होइन रहेछ, यो त फेरि वातावरणमा जान्छ। सो यस्ता खालका चिज जनता मरिरहेछन्, जनताले मैले भने 200-300 मिटर गएर पनि पानी पाएको छैनन्, तर त्यहाँ नदी त्यो भूमिगत चाहिँ दोहन भइरहेछ क्या। अनि केही सीमित मान्छेको नाफाले गर्दाखेरि जनताले पानी खान नपाउने, जनताको पानी फोहोर प्रदूषित हुने चिजलाई त मेरो विचारमा कडाभन्दा कडा नियम बनाऊ हामी। पानीको स्रोत, पानी भनेको त वस्तु होइन, त्यो त तपाईँको तत्त्व हो। आज यहाँ कुरा गर्दा हामीले त्यो महत्त्व कसरी बुझ्छौँ हामी, तर त्यो खेतमा भएको किसानलाई त्यो थोपा थोपाको महत्त्व छ। त्यही भएर योपालि जलस्रोत विधेयकमा पनि हामीले के भनेका छौँ भन्दा एउटा डिपार्चरै ल्याएको छौँ। जलस्रोतलाई यसरी मात्र नहेरौँ, आगामी पुस्तालाई समेत न्याय गर्ने तरिकाले हेरौँ भन्ने हिसाबले राखेका छौँ। यसमा मान्यजीको चिन्ता एकदम जायज छ। अब त्यसको लागि हामीले दुई तिनवटा योजना बनाएको छौँ। फेरि मैले यहाँ अब यो अहिले त हामीले त समाधान दिने ठाउँमा छौँ। पुनर्भरण, रिचार्जका कुराहरू होइन, पोखरीहरू निर्माणको लागि चाहिँ योपालि हामीले केही मापदण्ड बनाएका छौँ होइन। त्यसमा म के निवेदन गर्छु भन्दाखेरि सामान्य ज्ञानकै हिसाबले पनि चुरे र भावरको पनि अघि कुरा आयो। चुरे भनेको चाहिँ मधेसको पानीको चाहिँ वाटर ट्याङ्क नै हो क्या, त्यो बिग्रियो भने मधेसमा एकदम रिकभर गर्न नसक्ने खालको क्षति हुनसक्छ होइन। सो त्यसले गर्दा मधेसको पानीको चिन्ता गर्दै गर्दा हामीले चुरे बिर्सिनु भएन। अहिले झन् मधेसको त्यो 8 जिल्लामा त एउटा कस्तो छ भन्दा वन जङ्गलको अहिलेको त्यो नै कम भइसक्यो, जम्मा 2% छ, त्यो पनि अब फेरि के के भन्ने हो, सकाइदिने हो कि। अनि हामी यता खडेरी पऱ्यो चाहिँ भन्छौँ, फेरि यतापट्टि चाहिँ त्यसलाई संरक्षण गर्नुतिर लाग्दैनौँ कि हामी। सो त्यसको लागि स्पष्ट नीतिहरू पनि हुनु पर्यो होइन। अब धन्न योपालि बागमती परियोजना सुनकोशी मरिनले गर्दाखेरि चाहिँ यो 5 जिल्लालाई चाहिँ पानीको लागि त्यही भएर अहिले मैले त मन्त्रालयलाई पनि स्पष्ट अलिकति कडा तरिकाले के भने सुनकोशी मरिन 3 वर्षभित्र सकाउनु पर्यो। हेर्नु न, अब टनल बनेको कति वर्ष अगाडि, अब त्यो केही सानो एउटा ठेकेदार साहबहरूको त्यो कमजोरीले गर्दाखेरि ठेक्का रद्द भएको छ। अब फेरि ठेक्कामा जाँदा हाम्रो फेरि प्रक्रिया यति जटिल छ कि बनिसक्यो त्यो तयार गरेर अहिले 3 सिफ्टमा काम गर्ने भए अझ मैले त मन्त्रालयमा हाम्रो सचिव साहबहरूलाई त 2 वर्षमा कसरी सकाउन सकिन्छ हेरौँ। यो भयो भने 5 जिल्लालाई न्याय हुन्छ मधेसको। यो कुरा मान्यज्यूहरूलाई म कसरी पनि निवेदन गरौँ भन्दा यो थाहा नपाउने किसिमले पलायनसँग पनि जोडिएको छ। किन भन्दा 3 बाली हुने ठाउँमा आकाशमा भर परेर 1 बाली भएको छ, खानै पुग्दैन। 3 बाली भयो भने त कृषिमै बसेर पहिला उपत्यका किन समृद्ध थियो, धनुषा किन समृद्ध थियो भन्दाखेरि त्यो जमानामा किन 3 बाली गर्थ्यो, एक बालीले वर्षभरि चल्थ्यो, बाँकी 2 बाली बचत हुन्थ्यो र समृद्ध थियो। त्यही भएर मान्छेले ढुङ्गे धारा बनाउने, ताल तलैया बनाउने, धार्मिक सामाजिक काममा खर्च किन गर्न सक्थ्यो भन्दाखेरि अर्थतन्त्र भाइब्रेन्ट थियो। फेरि धान भन्ने चिज चाहिँ कस्तो छ भन्दा मान्यज्यूहरू अब विद्वानै हुनुहुन्छ, अध्ययन गर्नै भएको होला, त्यति नै क्षेत्रफलमा मकै उत्पादन गर्ने देशभन्दा त्यति नै क्षेत्रमा धान उत्पादन गर्ने चाहिँ बढी समृद्ध हुँदो रहेछ। किन त्यति नै क्षेत्रमा उत्पादन हुने धानले चाहिँ बढी मान्छेको पेट भर्न पाइँदो रहेछ। सो धान चाहिँ त्यहाँनिर हाम्रो लागि स्ट्राटेजिक एडभान्टेजको कृषि उत्पादन पनि हो। सो यो कुरा निवेदन गर्छु। मान्य जगतज्यूले गेम चेन्जर मिनिस्ट्री एकदमै thank you होइन, तपाईँले सहयोगको अफर पनि गर्नुभयो। अहिले हामीलाई साँच्चीकै सहयोगको आवश्यकता पनि छ, मार्गदर्शनको पनि छ, सहयोगको पनि छ होइन। यो व्यक्तिले मात्र होइन कि यो हामी राज्य होइन, हाम्रो संरचनाहरूको कुरा। मैले पनि मान्य त्यतिखेर तत्कालीन मन्त्रीज्यू शैलजा आचार्यज्यूको त्यतिखेरको योगदानहरूलाई चाहिँ त्यो एउटा बेन्चमार्क नै रहेछ नेपालको ऊर्जा क्षेत्रको भन्ने बुझेको छु। अब त्यो ट्रान्सफर्मरको कुरा गर्नुभयो, अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो ठिक हो कि खास कस्तो भइदियो भन्दा एउटा पालिकामा एकचोटि इन्डक्सन कुकरहरू बाँडेछ, तर त्यो पालिकाको ट्रान्सफर्मरै उडेछ। किन भन्दा हाम्रो पहिला बत्तीको आवश्यकता र प्राथमिकता फरक थियो, अहिले बत्ती प्रयोगै हाम्रो प्रकृति नै चेन्ज भएको छ। पहिला एउटा बत्ती पुगेर अब हामी तपाईँ हामीले नै सुने, अब हाम्रै नातेदारहरू अथवा चिनिया मान्छेहरू सडक बत्तीको तल गएर पढेर जाँच दिने भन्ने पनि सुनेकोबाट आज घर घरमा टिभी लगायत विद्युतीय उपकरण चलाउने ठाउँमा चाहिँ खपतमा पुगेका छौँ हामी होइन। सो त्यसले गर्दाखेरि अहिले स्तर उन्नतर र नयाँ प्रसारण लाइन चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। अब इलेक्ट्रिक गाडी चार्जिङको कुराहरू गरेका छौँ, त्यसले जुन अमाउन्टको तान्छ त्यो एउटा टोलमा 4-5 वटाले एकैचोटि गऱ्यो भने त्यो ट्रान्सफर्मरले धान्दैन। भनेपछि यो हाम्रो लागि साझा चुनौती छ।
उत्पादनको कुरामा वेट र ड्राईको नीतिको कुरा गर्नुभएको छ जगत मान्यज्यूले होइन। त्यसमा चाहिँ अब यस्तो छ मान्यज्यू, मैले अलिकता यो यसलाई अन्यथा नलिनु, एकै वर्षमा हामीले त्यो बनाउन सक्दैनौँ, किनभने त्यो सक्दै सक्दैन। मैले भने कुनै एउटा हाइड्रो राम्रोसँग सम्पन्न हुँदा फास्ट काम गऱ्यो भने 7 वर्ष लाग्छ होइन। अब वेट र ड्राईको पनि एउटा चिन्ता छ। अहिले बनिरहेको हाइड्रोहरू कस्तो भएको छ भन्दाखेरि वेट सिजनमा चाहिँ हामीसँग अधिकतम जाने, ड्राई सिजनमा चाहिँ नपुग्ने भएर किन्न पर्ने भएको छ। त्यो किन भएको छ भनेर भन्दाखेरि ड्राई सिजनमा चाहिँ हाम्रो सबै हाइड्रोबाट उत्पादन भए पनि 27% मात्र उत्पादन हुँदाखेरि चाहिँ त्यो अहिलेको हाम्रो माग अनुसारभन्दा पनि धेरै कम भएकोले गर्दा किन्न पर्यो। त्यही भएर पनि योपालि जलाशययुक्तमा मान्यज्यूहरूले फोकस गर्नुभएको चाहिँ किन महत्त्वपूर्ण छ भन्दा त्यसले चाहिँ कन्सिस्टेन्ट एनर्जी दिने भएकोले गर्दा हामी अब अलिकति प्रस्थान बिन्दुमा जानुपर्छ। लोड सेडिङको आवश्यकता हुँदाखेरि हामीले अहिले आरओआरलाई फोकस गऱ्यौँ होला, तर अब त्यसले मात्र धान्नेवाला छैन। र मैले अहिले निजी क्षेत्रलाई पनि के निवेदन गरेको छु भन्दा अब बिस्तारै अलिकति पिआरओआर र आरओआरतिर हामी जान सुरु गरौँ भन्ने खालको निवेदन गरेका छौँ। यो कुराहरू मेनली तिनवटा कुरासँग सम्बन्धित छ। एउटा एनर्जी मिक्स, अघि नै मैले प्रस्तुतिको आधारमा निवेदन गरेँ, अर्को ऊर्जा सुरक्षाको र अर्को गुणस्तरीय ऊर्जाकोसँग चाहिँ यो मान्य जगतजीले भन्नुभएको कुराहरू छ। त्यसमा हामीले नीति नै बनाउनु पर्छ अथवा कोरिलेटेड नीति बनाउनु पर्छ भन्ने कुरामा चाहिँ हामी सतर्क सचेत हुनुपर्छ। कृषिको कुरा गर्नुभएको छ मान्यजीले, सिँचाइतर्फको कुरा गर्दा कृषिको आकर्षण अलिकता जस्तै हजुरहरूलाई अहिले सचिव साहब र हाम्रो एउटा चुनौती भएको छ। एउटा हाम्रो महाकाली सिँचाइको यति वर्ष लाग्यो कि त्यो ठाउँमा कृषि गर्नुभन्दा अब जग्गाको भाउ बढेर चाहिँ त्यहाँ बस्ती विकास भइसकेको छ। अब त्यहाँको जनताले सिँचाइ चाहिँदैन भनेर भनेको छ, यति लामो भइसक्यो कि त्यहाँ बरु रियल स्टेट चाहिँ अब फाप्न थाल्यो, मान्छेले यो सिँचाइ यहाँ नल्याए भनेको छ। सो त्यसले गर्दाखेरि अब यो कृषिप्रतिको आकर्षणलाई हामीले कसरी सम्बोधन गर्ने होइन, जनचेतनाका कुराहरूलाई हामी जिम्मेवार जनप्रतिनिधिहरूले कसरी त्यसलाई अगाडि बढाउने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। निजी क्षेत्रमा ऊर्जा क्षेत्रमा निजी क्षेत्रको योगदानलाई हामीले जहिले पनि कदर गर्नै पर्छ। किन भन्दाखेरि त्यो अघि भनेको जस्तो लोड सेडिङको टाइममा जब निजी क्षेत्र आइसकेपछि आज हामी यो बिन्दुमा छ, तर निजी क्षेत्र पनि हैरान भएको छ। यति रेड टेपहरू छन् कि अहिले म कहाँ आएको, हामी कहाँ आएको फाइल्सहरू त्यो पहिलाको भनौँ न अब रेड टेप्सहरू व्यतिथिहरूले गर्दाखेरि यो चरणमा पुगेको छ कि त्यो लाइसेन्स राजै रहेछ क्या। एउटै मान्छेले अब 15, 20, 34सम्म बोक्ने, छोला त्यो के खोला झोलामा भन्ने, जनता लास्टमा जनतै पर्दो रहेछ क्या। 3-4 जना मिल्ने खोला खोल्छ देख्यो भने लाइसेन्स दिने, पिपिए गर्ने, मान्छेको पैसा पार्ने, उनीहरू हिँड्ने। यो त अन्त्य हुनै पऱ्यो नि मानिसहरू, अनि बेच्ने।
अनि बेच्ने।
अनि त्यो पनि रेट पनि ऊ यहाँबाट 15बाट सुरु भयो भने यहाँसम्म पुग्दाखेरि त 50 पुगिसकेको हुन्छ। यहीँबाट योजनाको के छ ठेगान छैन, रेट बढ्या बढ्यो, अनि जनताको पैसा त्यसमा पर्ने। सो त्यसले गर्दा त्यसमा पनि हामी अलिकति निर्ममै भएर लाग्छौँ। त्यतिखेर अब तपाईँ हामी सबैलाई पनि एउटा खालको दबाबहरू होइन, अनुरोधहरू पनि आउँछ होला, त्यसलाई पनि त्यतिखेर पनि मलाई हाम्रो मन्त्रालयलाई तपाईँहरूको सहयोग चाहिन्छ होइन। व्यापारको कुरामा योपालि हामीले उदारीकरण गरेर व्यापार निजी क्षेत्रलाई पनि को लागि खोल्ने सबै तयारी भएको छ। केही नीतिगत कुराहरूलाई सुधार्न पर्ने छ, नियमावलीबाटै गरौँ कि भन्ने थियो, तर नियमावलीबाट यस्तो खालको काम गर्दाखेरि कमजोर हाँगा समातेर भन्दा बलियो हाँगा समात्नुपर्छ भने नियमावलीबाट होइन ऐनबाटै जाने भनेर हामीले हाम्रो तयारी गरेका छौँ। जलस्रोतको बहुआयामको मान्य जगतज्यूले कुरा गर्नुभएको छ, त्यो एकदमै हो। अब जलस्रोतलाई एउटा मात्र सिँचाइ मात्र, जलविद्युत मात्र अथवा मत्स्य पालनबाट मात्र होइन, त्यसलाई इन्टिग्रेटेड हिसाबले गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यसको लागि पनि हामीले एउटा वर्कआउट गरिरहेको छौँ। एक दुईवटा उदाहरणहरू पनि छ, सचिव साहबले त्यो उदाहरणहरू मलाई जानकारी पनि गराउनु भएको छ। दुई तिनवटा प्रोजेक्टहरू चाहिँ हाम्रो बहुआयामिकबाट र अब सिँचाइलाई पनि कम्पनी मोडलबाट लानको लागि चाहिँ हामीले हाम्रोबाट प्रक्रिया पुऱ्याएर अगाडि पनि बढाइसकेका छौँ। मान्य टुल प्रसाद विकज्यूले चाहिँ सस्टेनेबल इकोनोमीको कुरा गर्नुभएको छ होइन, आत्मनिर्भर अर्थतन्त्रको। अब I think यो पालि हामीले यो जुन जसरी एउटा लक्ष्य त्यो 16औंलाई अलिकता 16औं योजनालाई अलिकता ट्र्याकमा ल्याउन खोजेका छौँ, त्यसबाट यतातिर जान यसको प्रस्थान बिन्दु हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। अब यसमा बुटको के हुन्छ भन्ने कुरामा हाम्रो पनि चिन्ताको विषय मान्यज्यू। यसमा के भयो भन्दा राज्यले लाइसेन्स दियो, 35 वर्षको दिएको छ, त्यसपछि के हुन्छ भन्ने कुरामा हामी प्रवेश गरेका छैनौँ अहिले। सो ट्रान्सफर गर्दाखेरि राज्यमा त्यो जनताको सम्पत्ति हो, त्यो सारा नेपालीको सम्पत्ति राज्यमा आउँदाखेरि चाहिँ अब त्यसलाई के प्रणालीमा लाने भन्नेको सुरुवात भएको छ। म्यानेज कसरी गर्ने, राज्य आफैले गर्ने कि त्यो उत्पादन गर्ने कम्पनीलाई पनि त्यसको एउटा स्टेक जस्तो राखेर गर्ने कि भनेर त्यो यो चाहिँ यो एकदम पेचिलो। यसमा चाहिँ म मान्यज्यूहरूको गम्भीरै ध्यान आकर्षण गराउँछु। यसको जब छलफल हुँदाखेरि चाहिँ त्यो बुट राज्यमा आइसकेपछि के भन्दा त्यसले मलाई के लाग्छ भन्दा त्यसमा हामीले राम्रोसँग काम गर्न सक्ने सारा नेपालीलाई धनी बनाउने एउटा बिन्दु चाहिँ त्यो पनि हो। किन भन्दा त्यसबाट स्वायत्त नागरिक कोष भन्ने केही गरी खडा गर्न सकेर त्यो बुटबाट राज्यमा आएको पैसाको केही प्रतिशत त्यो कोषमा राख्न सक्यो भने चाहिँ हरेक नागरिकले पाउने पैसा हो त्यो। फेरि किन नागरिककै हो नि त त्यो हो। सरकारले त यति वर्ष तिमी चलाऊ, build, own, operate and transfer भने हो नि त त्यो, होइन? सो त्यसमा चाहिँ म मान्यज्यूहरूलाई एकदमै अलिकता गम्भीर भएर लाग्न म निवेदन गर्छु, होइन? त्यसको आवश्यकता पनि छ, नीति पनि चाहिन्छ, स्पष्टता पनि चाहिन्छ। मान्य घनश्यामजीले अप्पर तामा कोशीको भन्नुभयो, त्यही भएर अघि त्यही त आजको यो छलफल मलाई किन पनि उत्पादक लागिरहेछ भन्दा मान्यज्यूहरूले नै कुरा गर्दै जाँदाखेरि मैले सुन्दै जाँदाखेरि समस्या पनि त्यहीँ र समाधान पनि यहीँ छ, होइन? अब यो चाहिँ कस्तो भन्दा 35 अर्बको करिब 90 अर्ब जति पुग्यो भने कति भनौँ डबलभन्दा नि बढी पुग्यो। त्यसमा डेफिनेटली कारण करप्सन हो, होइन? कस्ट अफ प्रोडक्सन हाई हुन गएको र त्यसमा हामी पनि एउटा शङ्काको सुविधा के दियो भन्दा अब कोभिड, भुइँचालो, बाढीले गर्दा भएको, तर त्यो बाहेक भएको करप्सनको चाहिँ छानबिन हुनु पर्यो, होइन? त्यसको लागि मन्त्रालय तयार छ, केही गरी समितिले पनि यसको लागि अलिकति मार्गदर्शन गरेर यसको के हो भनेर औपचारिक रूपबाट पनि गर्ने, हामीले पनि गर्ने चाहिँ गरिरहेछौँ, तर त्यसलाई अझ बल दिनलाई म समितिलाई निवेदन गर्छु। कुन पान्नामा के लेखे नै। त्यसपछि माननीय घनश्यामजी पछि सावित्री मल्ल होइन, भनेपछि उहाँकै भाइ हो। खरिद दरकोमा चाहिँ के छ भन्दा इआरसी एक्चुली भइसकेपछि रिभाइज गरेर पिपिएहरू जुन तपाईँले अघि चासो गर्नुभएको जस्तो जुन अलिकता अनजस्ट भएको छ, होइन, नियम त्यो न्यायोचित भएको छैन भन्ने चिजमा चाहिँ इआरसी भएपछि सबै चिजको यसको मात्र होइन कि सोलरदेखि लिएर सबैको रिभाइज रेट त्यहाँबाट गर्नको लागि त्यो चाहिँ फर्स्ट टिओआरमै पर्छ। सो त्यहाँसम्म चाहिँ हामी यसको लागि कुरौँ। अहिले हाम्रो क्षेत्राधिकार भन्दा पनि यो चाहिँ आयोगकोमा भएकोले गर्दा त्यो गर्ने ठाउँको लागि जस्तै भोलि समितिले पनि यो समितिले पनि इआरसीलाई पत्र काटेर यसको के हो भनेर भन्यो भने त्योसँग हामी पनि पहल गर्छौँ। यसमा म मान्यज्यूलाई के पनि निवेदन गरौँ भन्दा केही चिज अघि मान्यज्यूहरूले भन्नुभयो जस्तो पहिला सबै चिज बिग्रेको नराम्रो खत्तमै मात्र पनि होइन, केही चिजहरूको आधार बलियो पनि भएको छ। त्यसमा नेपाली इन्जिनियरहरूको, नेपाली निजी क्षेत्रको, नेपाली वित्त व्यवस्थापनको आधार चाहिँ पहिलाभन्दा बढेको छ। सुरुमा जब निजी क्षेत्र हाइड्रोमा प्रवेश गर्दाखेरि 4-5वटा ब्याङ्कले एउटा हाइड्रोलाई लगानी गर्न सक्दैन थियो, तर आज तपाईँहरूले हेर्नुभयो भनेदेखि एउटा ब्याङ्कले 3-4वटा गर्ने ठाउँमा चाहिँ पुगेका छौँ हामी। त्यो उपलब्धि नै मान्नुपर्छ हामीले। त्यसमा यावत समस्याहरू हामी कुरा गरिहाल्छौँ। अर्को कुरा चाहिँ म अस्ति कुलेखानी जलाशययुक्तलाई पनि सामाजिक त्यहाँको प्रविधिको बारेमा हेर्न जाँदाखेरि एउटा के पाएँ मैले भन्दा अहिले हाम्रै नेपाली इन्जिनियरहरू पनि हाइड्रो बनाउन सक्षम भए। पहिला हामीसँग त्यो खालको जनशक्ति थिएन, प्राविधिक जनशक्ति बाहिरबाटै ल्याउनु पर्छ, महँगोमा कन्सल्टेन्टहरू ल्याउनु पर्थ्यो, सबै चिज गर्नु पर्थ्यो। अहिले हाम्रै इन्जिनियरहरू, नेपाली इन्जिनियरहरू नै सक्षम हुन थालेका छन्, होइन? मान्यज्यूले भन्नुभयो अब हामीप्रति आशा र जिम्मेवारी धेरै बढेको छ, होइन? छ। अब त्यसले हामीलाई अझ बढी विनम्र पनि बनाएको छ, चिन्तित पनि बनाएको छ। अब जिम्मेवारी बल धेरै भयो भनेर अरू के होइन, व्यतिथिको चाङहरू पनि छ। अब काँध बलियो बनाउनु पर्ने छ। अब जिम्मेवारी बढ्या बढेछ, अब काँध बलियो बनाउने बाहेक त्यसबाट पन्छिने हामीलाई छुट पनि छैन, होइन? पन्छिँदैनौँ पनि, होइन? समाजमा यावत सामाजिक हिसाबले केही कुराहरू आउँछ, त्यसलाई पनि हामीले सामना गर्दै अगाडि बढ्नु पर्ने छ, होइन? हिमाल हाइड्रोको स्वामित्वको कुराहरू राजस्वसँग, अब तपाईँले जुन त्यो भ्याटको कुराहरू गर्नुभयो त्यो चाहिँ अब राजस्वसँग सम्बन्धित हामीले चाहिँ अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालयलाई के निवेदन गरिसकेका छौँ भन्दाखेरि राजस्वसँग सम्बन्धित भएकोले गर्दाखेरि उपभोक्तालाई अतिरिक्त भार नपर्ने गरेर 100 युनिट बनाउन सकिन्छ कि 150 बनाउन सकिन्छ कि होइन, यसलाई दायरामा ल्याएको कारण पनि छ मान्यज्यू। किन भन्दा विद्युत प्राधिकरणमा वित्तीय सुशासनको लागि पनि यसलाई दायरामा ल्याउन पर्ने भएको छ, लेखाजोखाहरू के छ भन्ने कुरा होइन, त्यसको लागि पनि यो आएको छ। सो हामीले चाहिँ त्यहाँ अनुरोध गरेका छौँ होइन, राजस्वसँग सम्बन्धित वित्तीय दायरामा ल्याउनु पर्ने। किन भन्दा सरकार राज्यले करको हिसाबमा ल्याउनलाई चाहिँ कि करको दायरा बढाउने हो होइन, किन भए दायराभित्र ल्याउने हो। सो त्यो अन्तर्गत भएकोले गर्दा हामीले निवेदन गरेका छौँ त्यहाँ पनि 100 देखि 150 उपभोक्तालाई अतिरिक्त भार नपर्ने गरेर गर्न सक्ने चिजहरूमा हामी त्यसमा लाग्छौँ होइन। सानो सिँचाइको कुरा गर्नुभयो मान्यज्यूले। अब यस्तो छ क्या, मान्यज्यूहरूलाई अलिकता म कसरी पनि रिक्वेस्ट गरौँ भन्दा सङ्घीयता विकेन्द्रीकरण भनेका छौँ हामी सबै, यही होइन त कुरा। अब यो सानो सिँचाइहरू सबै चाहिँ प्रदेशमा गइसकेको छ। हाम्रो मन्त्रालयको एउटा विशेषता चाहिँ के पनि छ भन्दाखेरि हामीमा निहित भएको क्षेत्राधिकार धेरैले बुझेकै छैन क्या। हाम्रो जिल्ला सिँचाइ कार्यालयहरू चाहिँ प्रदेश अन्तर्गत हो। सो हामीलाई क्षेत्राधिकारमा पनि अहिले सचिव साहबले भन्नुभयो जस्तो हाम्रो त्यो दायरा छ, तर त्यो भनेर फेरि हामी उत्तरदायित्वबाट पन्चिन खोज्या भनेर चाहिँ होइन है। त्यसमा मान्यज्यूहरूले सानो सिँचाइ को अन्तर्गत पर्छपट्ट अलिकति पहल गरिदिनु भयो, अलिकति अभ्यास आफूले पनि मेहनत गरिदिनु भयो भने त्यहाँसँग समन्वय गरेर गरिदिन हामी तयार छौँ। तर फेरि भोलि कस्तो खालको नहोस् भन्दा सङ्घ सरकारले प्रदेश सरकारको क्षेत्राधिकार मिच्यो पनि फेरि हामीले नै आरोप खेप्नु पर्ने छ नि त फेरि। सो त्यसमा चाहिँ म मान्यज्यूहरूलाई अलिकति हाम्रो मन्त्रालय अन्तर्गत झन् जलस्रोत विधेयक आइसकेपछि त अझ बढी एकल साझा अधिकार अझ बढी बाँडफाँड पनि हुँदैछ। सो त्यसमा हजुरहरूले अलिकति मेरो विचारमा समितिले छलफल गरेर यसको कार्यान्वयनको पक्ष कहाँ छ भन्ने एउटा छलफल चलाउनु भयो भने यो नगर्ने भने होइन। यसमा हामीले सहयोग गर्न सक्ने दुईवटा कुरा छ। साना आयोजना, साना सिँचाइ हाम्रो क्षेत्राधिकारभन्दा बाहिरकोमा एउटा प्राविधिक तरिकाले हामी सहयोग गर्न सक्छौँ। हाम्रो सिँचाइ विभाग लगायतका इन्जिनियर साहबहरू, प्राविधिकहरू दक्ष हुनुहुन्छ, त्यसमा हामी सहयोग गरिदिन सक्छौँ। अर्को वित्तीय हिसाबले चाहिँ सशर्त हिसाबले केही चिज हामी गरिदिन सक्छौँ। सो यसमा पनि म हजुरलाई प्रतिबद्धता पनि व्यक्त गर्छु। अब केन्द्रमा अधिकार राख्नु हुँदैन भनेर यो आएको छ, अनि अहिले पनि फेरि साना आयोजना पनि सङ्घीय सरकार भन्ने चिजलाई चाहिँ अब हामीले पनि अलिकता बुझाउँदै पनि लानुपर्छ र बुझ्दै पनि जानुपर्छ। मान्य सावित्री मल्लले कर्णालीको कुरा राख्नु भएको थियो, उहाँ हुनुहुन्न, तैपनि के गर्ने, रेकर्डको लागि राख्ने होइन। सो उहाँले चाहिँ त्यो 10 जिल्लाको कुरा गर्नुभएको छ। अब कर्णालीको चाहिँ म अस्ति हाम्रो कार्यक्रमलाई पनि त्यो गर्छु र बाँकी थप यसमा स्पष्टता चाहिन्छ भएदेखि चाहिँ हाम्रो मन्त्रालयबाट पनि कर्णाली प्रदेशमा नागरिकको जीवनस्तर माथि उठाउन, खाद्य सुरक्षा बढाउन, स्थानीय रैथाने बालीको संरक्षण र प्रवर्धन गर्न सुरुवात भएको छ। एकीकृत कर्णाली सिँचाइ विकास तथा नदी नियन्त्रण कार्यक्रम लगायत नदी बेसिन तथा टार बजार संरक्षण कार्यक्रम र भेरी करिडोर सिँचाइ तथा नदी व्यवस्थापन आयोजनाका लागि 92 करोड 23 लाख रुपियाँ विनियोजन गरिएको छ। यसले सन्तुलित विकास योजनामा सहयोग पुग्ने हामीले विश्वास लिएका छौँ। उहाँले अघि अलि उहाँको आक्रोश पनि जायजै छ क्या, किन म पनि आफै कर्णाली पुगेँ होइन, त्यहाँ पुग्दाखेरि यो कालीकोट, दैलेख होइन, माथि जुम्ला, मुगु पुग्दाखेरि साँच्चीकै त्यो ठाउँमा चाहिँ पहिलादेखि नै अलिकति अनदेखाइ भएको जस्तो नै महसुस हुने खालको छ। तर यो पालि हामीले सकिया जति हाम्रो स्रोत साधन क्षमताले भ्याएदेखि यो खालको बजेट र अरू पनि केही छ, जस्तै विद्युतमा पनि अस्ति त्यहाँ जस्तै एकदमै असन्तुलित विद्युत भयो भनेर हाम्रो 132 केभिएको लाइनले चाहिँ अलिक कर्णालीलाई सुदृढीकरण चाहिँ गरेको छ। सो त्यसमा हामीले त्यस्तो असमान हिसाबको गरेका छैन। हजुरहरूले बजेटै हेर्न भयो भनेदेखि पनि त्यसरी अलिकति वितरणमुखी के भन्छ प्रभावमुखी पाएको छैन। त्यो हजुरले एकचोटि हेर्नुभयो भने त्यो देख्नुहुन्छ। सो कर्णालीको हकमा यो पनि छ र उहाँले भन्नुभएको पार्ट हामीले पहिला पनि सुर्खेतदेखि लिएर माथिसम्मको पार्टमा हेर्दाखेरि त्यो बाटोहरूको अवस्था, जीवनस्तरको अवस्थाहरू हेर्दाखेरि हामीले ध्यान दिनै पर्ने ठाउँ हो र हाम्रो मन्त्रालयले दिएको छ भन्ने कुरा म मान्य सावित्री मल्लको कुरालाई निवेदन गर्छु। त्यसपछि मान्य सम्झना देवकोटालाई एकदमै धन्यवाद पनि मान्यज्यू पनि हुनुहुन्न है, एकदमै धन्यवाद। किन भन्दा अहिले हामीलाई पनि अलिकति मनोबल प्रोत्साहन चाहिएको छ होइन, किन यति रहेछ कि यो मन्त्री भएको जम्मा कति 80-85 दिन जति भयो होइन, यति रहेछ कि यति रहेछ कि होइन। अब त्यसमा सावित्री मान्यज्यूहरू जस्तोले यसरी भनिदिनु भयो भने हामीलाई पनि अलिकता उर्मिला मान्यज्यूले भन्नुभयो जस्तो कुराहरूले हामीलाई एउटा प्रोत्साहन हुन्छ। उहाँले वैकल्पिक ऊर्जाको कुराहरू गर्नुभएको छ, त्यो चाहिँ हाम्रो एपिसीले चाहिँ योपालि सामाजिक न्यायलाई सम्बोधन गर्ने गरेर हामीले त्यही अनुसार बजेट पनि राखेका छौँ। विद्युतको पहुँच नभएको ठाउँहरूमा चाहिँ त्यहाँबाट अहिले तत्कालको लागि पुर्याउने भन्ने योजना हामीले गरेका छौँ। यसमा म मान्यज्यूहरूलाई कसरी पनि निवेदन गर्छु भन्दा टाढा भएर ट्रान्समिसन लाइन पुग्नको लागि समय र स्रोत गर्दा ठिक कि त्यहीँ लघु विद्युत अथवा सोलर अथवा अरू वैकल्पिकबाट त्यहाँको महिला सशक्तिकरणमा ध्यान दिँदा ठिक भन्ने चिजमा चाहिँ हामी वर्कआउट गर्दैछौँ, हामी प्रयास गर्छौँ त्यसमा। सुनकोशी मरिनको चाहिँ सुनकोशी मरिन गइसकेपछि चाहिँ यो डेटामा चाहिँ म हजुरहरूलाई पछि मन्त्रालयबाट त्यो गर्नलाई म निवेदन गर्छु। 88,000 भन्दा बढी, 88,000 हेक्टरभन्दा बढी चाहिँ यो भइसकेपछि हुने र यसले चाहिँ रौतहट, सर्लाही, बारा, पर्सा, महोत्तरीसम्मलाई चाहिँ यसले सिन्चित गर्छ र उत्तरी भेगमा चाहिँ अलिकति यसले नछुने भएकोले गर्दाखेरि चाहिँ यसलाई के गर्ने भनेर चाहिँ हामी यसमा सल्लाह गर्छौँ यसमा, होइन। अब त्यसमा चाहिँ समस्या के भन्दा टनल बनिसक्यो, ठेक्का रद्द छ। अब यो चाहिँ एउटा व्यथितिको एउटा उदाहरण पनि हो, हाम्रो योजनाहरू किन समयमा हुँदैनन् भन्ने कुराहरूको एउटा उदाहरण पनि हो। सकिनु पर्ने त अस्तिभन्दा अगाडि नै रहेछ क्या, तपाईँ हामी अस्ति निर्वाचित हुनुभन्दा अगाडि रहेछ क्या। सो मैले त्यही भएर अहिले निवेदन गरेँ नि, यो नखाएको बिख पनि लिने, किन नलिने, गर्ने हो नि त अब, होइन। सो यो कुरा चाहिँ म मान्य सम्झना देवकोटाको लागि म निवेदन गर्छु। गोर्खाको सिँचाइको कुरा पनि गर्नुभयो उहाँले, मान्यज्यूले। जिल्ला सिँचाइसँग समन्वय गरेर हामीले गर्न सक्ने सित हामी सत्प्रयास गर्छौँ भन्ने निवेदन गर्छु। त्यसपछि मान्य रेखा झाले मधेसको कुरा गर्नुभएको छ। मधेसको अघि पनि मैले निवेदन गरेँ, चुरे बचाउनु पर्यो, होइन, वन क्षेत्रको संरक्षण गर्नु पर्यो, 2% मात्र छ। अब पहिला मधेसको धान उत्पादन एउटा उत्कृष्ट रूपमा रहन्थ्यो, होइन। अब त्यो टाइममा मधेसको धानलाई कसले सक्थ्यो भने क्या, धनुषाको विशेष गरिकन, होइन। सो त्यसले गर्दा अब धनुषाको त प्रख्यात नै थियो, होइन। सो त्यसले गर्दाखेरि मधेसको चिन्ता गर्नुभयो। मैले अघि मान्यज्यू एकछिन ब्रेकमा हुँदाखेरि मैले निवेदन पनि गरिसकेँ, साँच्चीकै चिन्ताजनक नै छ। अरू मुद्दा होइन क्या, अहिले मान्यज्यूले भन्नुभयो अब आन्दोलन यताउता, मलाई चाहिँ के लाग्छ अब खडेरीसँग आन्दोलन गर्नु पऱ्यो क्या हामीले, अब व्यथितिसँग आन्दोलन गर्नु पऱ्यो क्या हामीले, अब मधेसको पलायन रोक्ने आन्दोलन गर्नु पऱ्यो क्या हामीले। गर्ने हाम्रो साइडबाट गएको चिजमा कमी कमजोरी छ भनौँ न, यो समितिमा हामी त उत्तरदायी छौँ त हामी तपाईँहरूप्रति, होइन, त्यो निवेदन गर्छु। मान्य रेखा कुमारी झाको मधेसप्रतिको चिन्ताको म सम्मान पनि गर्छु र त्यो साँच्चीकै वैज्ञानिक रूपमा नै त्यो चुनौती हो, होइन। मान्य वासुदेव घिमिरेकोमा म जान्छु। पहिलाको सत्प्रयासहरूको लागि म धन्यवाद नै भन्छु, किन भन्दाखेरि यो अब पछाडि गएर त्यो दुष्चक्र गाली उसले ऊ आउने, यहाँ ऊ बस्ने गाली गर्ने, त्यसपछि उसलाई त्यसलाई तोडौँ अब, होइन। साँच्चीको मूलभूत समस्याहरू के हो त, होइन? देशमा मल्टी पार्टी सिस्टम छ, पार्टीहरूले पनि यसलाई कसरी लाने, होइन, हाम्रा मुद्दाहरू के हुन्, कसरी लाने भन्ने चिजमा अब कसरी गर्ने भन्नेमा हामी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। र केही विषयहरू अघि यहाँ मान्यजीहरूले उठाउनु भएको छ, हामी सबैको साझा चासो र चिन्ताको विषय नै त हो, होइन। अघि मान्यजीले भन्नुभएकोमा निजी क्षेत्रको योगदानले गर्दा यो क्षेत्र ऊर्जा क्षेत्रको विषय चाहिँ राम्रो पनि भयो, तर अहिले पनि धेरै अप्ठ्यारोहरू छ। त्यो बिचमा उहाँहरूको योगदानलाई हामीले कदर गर्दै गर्दाखेरि सिस्टमेटिक चेन्ज, जस्तै नीतिमा योजनाहरू आउने होइन जस्तो लाग्छ मलाई चाहिँ। नीतिमा त अब के लिने, लक्ष्य के लिने भन्ने चिजहरू, योजना त त्यसपछि आउने कुराहरू भयो नि त, होइन। सो त्यसमा प्राथमिकता केमा राख्ने, अलिकति असान्दर्भिकहरू आछ भए तपाईँहरूले झकझगाइदिने, यो हो जस्तो लाग्छ मलाई, होइन। राष्ट्रिय गौरवको योजनाको मान्य वासुदेव घिमिरेले बुढी गण्डकीको चासो राख्नु भएको छ। त्यो चाहिँ अब त्यो टारहरू, त्यहाँको सल्यान टारको विषयहरू, मलाई चाहिँ के लाग्छ भन्दा बुढी गण्डकी जलविद्युतसँग मात्र केन्द्रित गरेर हामीले गऱ्यौँ भनेदेखि सान्दर्भिक वित्तीय हिसाबले हुन्छ कि हुँदैन, किन त्यसको लागत चाहिँ पर मेगावाट 35 देखि 40 करोड आउँदैछ। तर त्यसलाई बस्ती विस्तारको रूपमा, कृषिको रूपमा, तल डाउन स्ट्रिम बेनिफिट्सको रूपमा हेरेर यसलाई चाहिँ एकीकृत तरिकाले गऱ्यो भनेदेखि फेरि यसको लाभ चाहिँ त्यो 35 करोडभन्दा धेरै हुन जान सक्ने सम्भावना पनि छ। त्यो मलाई के लाग्छ भन्दा भनौँ न, हामी सबैको सत्प्रयासले एसियाकै एउटा उत्कृष्ट गन्तव्यको रूपमा विकास हुन सक्ने ठाउँ चाहिँ छ। र त्यसको अर्को एउटा रणनीतिक महत्त्व पनि म तपाईँहरूलाई निवेदन गर्छु। बुढी गण्डकी बन्यो भनेदेखि हाम्रो सबैभन्दा बढी ऊर्जा चाहिने तिनवटा सहरलाई चाहिँ त्यसले सन्तुलित पनि गर्छ। उता पश्चिमतिर हेऱ्यो भने पोखरा, तल दक्षिणतिर हेऱ्यो भने चितवन र यता उत्तर पूर्वतिर हेऱ्यो भने काठमाडौँ। सो यो तिनटाको हबमै परेकोले गर्दाखेरि र त्यसमा चाहिँ धेरै अतिरिक्त भारहरू पनि छैन, ट्रान्समिसन लाइन बाटोको भारहरू छैन। त्यसमा हामीले अहिले गरेको कामको निवेदन गर्दाखेरि चाहिँ क्याम्प सेटअप र पुलहरू बनाउन ठेक्का चाहिँ लगाएको छौँ। त्यसमा अलिकति अस्पष्ट भइरहेको कुरा चाहिँ कुन मोडालिटीमा जाने, कम्पनी मोडलले मात्र त्यसलाई धान्न सक्छ कि प्राधिकरण बनाएर जाने भन्ने चिजको चाहिँ भइरहेछ। तर योपालि हामीले चाहिँ के भन्यौँ भन्दा अब त्यो बहस भएपछि मात्र सुरु गऱ्यो भने त अर्को 50 वर्ष नै बन्दैन, भनेपछि मूलभूत रूपमा गर्नुपर्ने चिज गर्दै गरौँ। 80-85 अर्ब रुपियाँ मुआब्जामा सकिसकेको छ। अघि हजुरहरूले भन्नुभएको वित्तीय भौतिक प्रगति नभएकै हो, तर वित्तीय प्रगति छ, मुआब्जाका कुराहरू धेरै टुङ्गिसकेका छ। सो त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा आकर्षक र रणनीतिक हिसाबले महत्त्वपूर्ण योजना हो, त्यसमा हामी गम्भीर छौँ। अब अघि मैले फेरि एकचोटि निवेदन गर्छु, सिँचाइकोमा मान्यज्यूहरूले राख्नुभएकोमा चाहिँ स्थानीय प्रदेश सिँचाइ विभागसँगको सहकार्यमा तपाईँहरूको माग सम्बोधन गर्न सकिन्छ। सो जुन त अघि तपाईँहरूले भनेको भएन यो होइन, त्यसमा अलिकति समन्वय गरौँ, अलिकति होमवर्क पनि गरौँ। योपालि हामीले एउटा कार्यविधि पनि के बनाउँदैछौँ भन्दा एउटा विनियम पास भयो भनेदेखि जनप्रतिनिधिहरूलाई पनि भूमिका दिएका छौँ हामीले। कार्यकारी त दिन मिलेन, विधायकी हिसाबले हामीले के भनेका छौँ भन्दा एटलिस्ट समन्वय गर्ने, अनुगमन गर्ने चाहिँ तपाईँहरूको पनि भूमिका राखेका छौँ हामीले। त्यो भने अझ दिगो पनि हुन्छ, गुणस्तरीय पनि हुन्छ र भ्रष्टाचार हुँदैन भन्ने हाम्रो विश्वास पनि छ। के भन्दा पहिला चाहिँ कसो भन्दा मान्यज्यूहरूले कार्यक्रम राख्नु भयो, एउटा निकायले गरे आउँछ, के हो कसो हो, तर यो पालि चाहिँ एटलिस्ट त्यो समन्वय गर्नको लागि त्यो विनियम एउटा भयो भनेदेखि चाहिँ कार्यविधि भयो भने चाहिँ जनप्रतिनिधिहरूको माग आएकोमा चाहिँ तपाईँहरूको पनि भूमिका रहनेमा हामीले प्रयास गर्दैछौँ होइन। यसले चाहिँ हामीलाई अलिकति वित्तीय दायित्वबाट पनि अलिकति स्थानीय सरकार प्रदेश सरकारमा जाने मान्यज्यूहरूकै अनुगमनमा भयो भनेदेखि त्यसले हामीलाई अलिकति सहज पनि गर्छ। अनि यसमा चाहिँ मान्यज्यूहरूलाई अलिकति निवेदन के पनि गर्छु भन्दा 84वटा नदी चाहिँ सङ्घीय सरकारको क्षेत्राधिकारमा पर्छ होइन, त्यसको तटबन्ध निर्माण लगायतका कुराहरू, बाँकीको चाहिँ त्यसरी नै बाँडफाँड भएकोले गर्दाखेरि योसँग भएको चिज चाहिँ म निवेदन गर्छु। अनि मान्यज्यूलाई आशीर्वादको लागि धेरै धन्यवाद पनि, तपाईँले जुन खालको एउटा सत्प्रयास एउटा आशा गरेर हामीलाई आशीर्वाद दिनुभएको छ त्यसको लागि धन्यवाद पनि। अब म मान्य भुवन सुनारले भन्नुभएको कुरा, भुवन सुनार मान्यज्यूलाई पनि प्रोत्साहनको लागि एकदमै धन्यवाद। I think यो एउटा सुसंस्कृत राजनीति पनि हो जस्तो लाग्छ होइन। क्लिन एनर्जीको उहाँले भन्नुभएको छ। अहिले मैले जति पनि हाम्रो कूटनीतिक हाम्रो औपचारिक छलफलहरू मन्त्रालयमा भेटघाट भएको छ, सबैलाई चाहिँ मैले क्लिन एनर्जीलाई ब्रान्डिङै गरेको छु। हाम्रो चाहिँ संसारलाई प्रदूषित गर्ने ऊर्जा उत्पादन होइन, हाम्रो चाहिँ स्वच्छ ऊर्जा हो। सो यो नै ब्रान्डिङ। सो तपाईँको देशको लगानीकर्ताहरू आउनलाई उहाँहरूलाई पनि आत्मसन्तोष हुने कुरा चाहिँ कुनै प्रदूषण गर्ने खालको ऊर्जामा लगानी गर्दै हुनुहुन्न, नेपालको स्वच्छ ऊर्जामा गर्दै हुनुहुन्छ, त्यसको प्रतिफल सहित आत्मसन्तुष्टि पनि कमाउनुहुन्छ भन्ने हिसाबले मैले सबै कूटनीतिक नियोगहरूलाई निवेदन पनि गरेको छु होइन, र त्यो पनि गरेको छु, ब्रान्डिङ पनि गरेको छु। र यो चाहिँ हाम्रो तुलनात्मक लाभको क्षेत्र पनि हो। क्लिन एनर्जी चाहिँ हाम्रो लागि तुलनात्मक लाभ पनि हो, किन भन्दाखेरि मैले यहाँ दिगो विकासको लक्ष्य 2016-30 पनि यहाँ बोर्डमा झुन्डेको देखिरहेको छु होइन। सो त्यसलाई सम्पन्न गर्ने पनि हामी नै हो, फेरि यो मन्त्रालय र तपाईँ हामीले अहिले गरेर आएको प्रयासै हो होइन। सो यो चाहिँ हाम्रो लागि विश्वसँग नै भन्दाखेरि ए हाम्रो देशमा त स्वच्छ ऊर्जा छ भनेर बहस पैरवी गर्न सक्ने कुरा चाहिँ यो नै हो होइन। ऊर्जा उत्पादन अनि मान्यज्यूले पनि जलाशययुक्त योजनाको महत्त्व होइन, अब त्यो चाहिँ कन्सिस्टेन्ट 12 महिना मैले अघि पनि भने, तर धेरै रेड टेपहरू छ। बुढी गण्डकीको क्याम्प सेटअप र पुलको ठेक्काको मैले निवेदन गरिहालेँ, त्यो छ। मान्य नारायण दत्त भट्टले पनि तराईको जमिन रिचार्जको कुराहरू, खडेरीको चिन्ता गर्नुभएको छ, भूमिगत पानीको। मान्यजी यसमा चाहिँ म कसरी निवेदन गरौँ भन्दाखेरि मधेसमा पहिला मैले सुने अनुसार है, अब यो तथ्य तथ्याङ्क यहाँ तपाईँहरूलाई अनुभव पनि होला, 30 देखि 50 मिटरमै पानी आउँदो रहेछ पहिला, 18मा आउँदो रहेछ, अहिले 200 250 जाँदा नै आउन छोडेको छ क्या, 350मा गएको छ होइन।
18मा 350मा।
अब यो एकदमै चिन्ताजनक विषय छ। अघि मैले चुरेको तपाईँहरूलाई निवेदन गरेपछि योपालि हामीले गर्न खोजेको एउटा प्रयास, यसमा चाहिँ हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूको पनि एकदमै चिन्ता छ। अस्ति हामी बसेर यसमा छलफल गर्दाखेरि हामीले केही चिजहरू ल्याएर अहिले मन्त्रालयमा कार्यक्रमको रूपमा पनि ल्याएको छौँ। त्यो चाहिँ के हो भन्दा अब पहिलाको हाम्रो मौलिक ज्ञानले जुन पोखरीहरू निर्माणका कुराहरू, जमिनको पानीको पुनर्भरण र अत्याधिक दोहन, अनाधिकृत दोहनहरू चाहिँ हामीले अलिकता सतर्क हुनुपर्नेछ। यसमा म समितिलाई पनि हामीलाई यसको मार्गदर्शन गर्न जुन चिन्ता व्यक्त गर्नुभएको छ, यो सारा नेपालीको नै साझा चिन्ता पनि हो।
अब यसो छ मान्यज्यू, त्यो ठुला उद्योगहरूले अनधिकृत हिसाबले 5-6 वटा डिप बोरिङमा गइदिया हुन्छ। अब उसको बोरिङ यहाँ गएको हुन्छ, जनताको बोरिङ यहाँ हुन्छ। अहिले त पानी पाउँदै पाएन नि, त्यो त प्राकृतिक न्याय नै भयो नि त्यो त होइन। प्राकृतिक न्यायको सिद्धान्तले पनि पानी त तल बस्या हुन्छ, तलकै उसले लिइदिइसकेपछि त यो त सुक्खा हुने भयो नि त होइन। सो त्यसमा के गर्न सकिन्छ भन्ने चिजमा अलिकता समितिले मार्गदर्शन गर्यो भने हामी त्यसमा लाग्छौँ। किन भन्दाखेरि त्यहाँ किसानले धान रोप्ने अनि जमिन चिरा पर्यो भनेर उहाँहरूको आँसु हामी सबैको लागि नै एउटा भनौँ न एउटा गम्भीर विषय हो होइन। अनि यसमा चाहिँ मान्यज्यूहरूलाई म के पनि निवेदन गर्नु, क्लाइमेट चेन्जको इस्यु पनि ठुलो भइसकेको छ, प्याटर्नहरू एकदमै चेन्ज भइसकेको छ अहिले। जुन पहिला हाम्रो मौलिक हिसाबले हामीले कृषि गर्ने भनेर जुन महिनामा गर्ने भन्ने कहिलेकाहीँ पानी ढिलो कहिलेकाहीँ चाँडैवाला भएपछि अघि मान्यज्यूहरूले राख्नु भएको जस्तो अब त्यसलाई 12 महिना अलिकता सिन्चित गर्नको लागि गर्न सकिने मौलिक सहितको आधुनिक प्रविधिहरूलाई गर्नमा चाहिँ हामीले केही प्रयासहरू पुनर्भरणदेखि लिएर गरेका छौँ। एउटा साँच्चीकै चुनौती चाहिँ एउटा हजुरहरूलाई जानकारी भएको छ कि छैन, यो समितिलाई हुन पनि पर्ने हो, एलनिनो भन्ने एउटा चाहिँ विश्व प्रभाव, त्यो वातावरण, यो क्लाइमेटको यो के भन्छ यसलाई, जल तथा मौसमको एउटा नियमित हुँदो रहेछ। तर योपालि चाहिँ सुपर एलनिनो भन्ने विकसित भइरहेछ, जुनले गर्दा 200 वर्ष अगाडि अहिलेको भारतमा समेत पनि जुन खडेरी परेको चिज चाहिँ यो वर्ष फेरि पहिलाको भन्दा पनि बढी हुँदैछ र खाद्य सङ्कट आउँछ भन्ने एउटा प्रक्षेपण र त्यो सक्रिय भइसकेको भन्ने जानकारी पनि आएको छ क्या। सो त्यसले गर्दाखेरि यसको पूर्व तयारीहरूको लागि पनि अलिकता हामीले केही गर्नुपर्छ जस्तो लाग्छ। जलवायु परिवर्तनको त अब कहिले हिमताल फुटेर हाम्रो रसुवामा समस्या हुने, कहिले पानी नभएर खडेरी, भनेपछि यो चाहिँ साँच्चीको हाम्रो चुनौती जहाँ हामीले आन्दोलन गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ नेपालको परम्परागत सिँचाइको बारेमा पनि मान्य नारायण दत्त भट्टले भन्नुभएको छ, त्यो चाहिँ उत्कृष्ट नै रहेछ। पहिला मैले अस्ति रानी जमरा कुलरियाको बारेमा अलिकता एउटा किताब अध्ययन गर्दै थिएँ, त्यो चाहिँ एउटा नमुना नै रहेछ। समुदायले गएर 3 महिना त्यहाँ स्याउलाले गरेर होइन, अनि त्यहाँ चाहिँ पञ्चालहरू पनि नियुक्ति गरेर पानी पट्याउने जिम्मेवारीहरू दिने, मार्फाको सिँचाइको उदाहरण, उपत्यकाको राजकुलो लगायतको ढुङ्गे धाराको त्यो। सो त्यसले गर्दा कहिलेकाहीँ मलाई चिन्ता के लाग्छ भन्दा हामीले विकसित हुने क्रममा हाम्रो आफ्नै मौलिक ज्ञानहरू त कतै हराउँदै छैनौँ कि भन्ने पनि छ होइन। सो त्यसलाई पनि योपालि चाहिँ हामीले केही सम्बोधन र रानी जमरा कुलरिया चाहिँ जो स्थानीयहरूको नै सक्रिय सहभागितामा भएकोमा चाहिँ अझ वर्कआउट गर्न सकिन्छ जस्तो लाग्छ मलाई। चन्द्रनगर त 100 वर्षै जति भइसकेको छ, त्यो पनि एउटा सम्पदाको रूपमा छ। सो सिँचाइलाई अझ दिगो बनाउनलाई चाहिँ हाम्रो परम्परागत हाम्रो नलेज होइन, ज्ञानलाई पनि हामी प्रयोग गर्न सक्छौँ। मन्त्र ठाकुरजीले भन्नुभएको चिज चाहिँ अब मैले अघि भनिहालेँ, खाद्य सुरक्षासँग र अघि मैले निवेदन गरेको जुन सङ्कट एउटा प्रकोप एलनिनोको रूपमा, सुपर एलनिनोको रूपमा आउँदैछ, त्यसको हामीले उपचार खोज्न पर्नेछ। खडेरीको चाहिँ मलाई के पनि लाग्छ भन्दा मान्यजी, हामीले खडेरी देखिरहेछौँ, कारण देखिरहेको छैनौँ क्या। हामीले उपचार गर्नलाई त पहिला सुरु त कारण पत्ता लगाउनु पर्ला नि त। सो कारण गर्दाखेरि चाहिँ म किन किन अब यो मलाई भित्रबाट मेरो ब्रह्मबाट आएको कुरा चाहिँ चुरे बचाउनु पर्छ होइन, चुरे बचाउनै पर्छ, त्यहाँको जङ्गलको संरक्षण गर्नै पर्छ जस्तो लाग्छ मलाई।
एकदम म पनि त्यही भन्नै लाग्थेँ।
अनि बाँकी त तपाईँ हाम्रो सत्प्रयासले पुनर्भरण गर्ने, पोखरीहरू निर्माण गर्ने होइन, त्यो हो जस्तो लाग्छ। अब सिमसार रामसारहरू सुकिया सुकै छ होइन। मान्यज्यूले भन्नुभएको जस्तो जलकुम्बीहरूले गर्दाखेरि जलकुम्बी चाहिँ कस्तो रहेछ भन्दा जलले जमिनलाई अतिक्रमण गर्ने खालको रहेछ कि त्यो चाहिँ, त्यो बनिसकेपछि सर्टन टाइम पछि चाहिँ गएर त्यो छ होइन। त्यसमा हामीले कतिवटा चाहिँ हाम्रो मौलिक भन्दा पनि फरक चिजका कुराहरू रोपिसकेपछि त्यसले हाम्रो जमिनलाई चाहिँ कस्तो असर गर्यो भन्ने चिज, जस्तै सागरनाथ वन परियोजना हेऱ्यो भनेदेखि त्यहाँ अशोकको बोट लागेको छ, जुन चाहिँ हाम्रो यहाँको प्राकृतिक बोट होइन त्यो। फेरि के मान्यता छ भन्दा अशोकको रुख भएको ठाउँमा चाहिँ अलिकता पानी, त्यो भिक्स भन्दो रहेछ होइन, त्यो भएको ठाउँमा चाहिँ पानी अलिकता कम पनि पर्ने, पानी अलिकता सञ्चित नहुने पनि रहेछ। मेबी त्यो जङ्गललाई अब हामीले हाम्रो मौलिक जङ्गलमै लानुपर्ने हो कि। सो यो चिज चाहिँ म मान्यजीलाई निवेदन गर्छु। पहिला अब धनुषा धेरै पोखरी भएको जिल्लाको रूपमा प्रख्यात थियो होइन, अब अहिले त्यसको पनि त्यसको मौलिक महत्त्वलाई पनि हामीले ध्यान दिनुपर्छ। भूमिगत जलस्रोतको चाहिँ मलाई के लाग्छ भन्दा मान्य सभापतिज्यू, हामीले असन्तुलित दोहन गऱ्यौँ जस्तो लाग्छ मलाई। पानी भरण र पानी दोहनको बिचको प्राकृतिक सन्तुलन भन्दा प्रकृतिले बोल्न सक्दैन भन्दैमा अब अन्याय गर्यो भने त प्रकृतिले त खडेरी त दिन्छ त, बाढी त दिन्छ त। हामी जनप्रतिनिधि हुँदा त जन मात्र होइन, त्यहाँका प्राकृतिक स्रोतको पनि त प्रतिनिधि हो नि त हामी। त्यहाँको आध्यात्मिकताको होला, त्यहाँको संस्कृतिको होला, त्यहाँका अमूर्त कुराहरूको होला, त्यहाँका जीवजन्तु जैविक विविधताका होला, होइन? सो त्यसले गर्दाखेरि चाहिँ सन्तुलित विकासमा जान सक्नुपर्छ, जुन चाहिँ पर्यावरण, समाज र अर्थतन्त्र बिचको सन्तुलन हो जस्तो लाग्छ मलाई। सो त्यो असन्तुलित दोहन पानीको लागि सन्तुलित विकासमा लानको लागि पनि यो समिति मेरो विचारमा सबैभन्दा उपयुक्त समिति नै हो जस्तो लाग्छ। म मान्यज्यूको पनि सहयोगको लागि जुन तपाईँले एउटा अफर गर्नुभएको छ त्यसको लागि धन्यवादै भन्छु। र अघि मैले निवेदन गरे जस्तो अबको आन्दोलन चाहिँ हामीले खडेरी, बेथिति, भ्रष्टाचार, होइन, सामाजिक कुरीतिहरूसँग गर्नुपर्ने समय हो जस्तो लाग्छ। सो मान्य सभापतिज्यू, मैले सकेसम्म केही छुट्या छ भए म यहीँ छु, पूरक प्रश्नहरूको लागि पनि म तयार नै छु, होइन? सो मान्य सभापतिज्यूको अनुमतिले मैले आफ्नो कुराहरू र हाम्रो मन्त्रालयबाट आउने पार्टहरूलाई पनि सम्बोधन गरिसकेका छु। यति नै निवेदन गरेर मैले आफ्नो भनाइहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।
त्यही बेला दिँदै हो, रुख काट्ने बेच्ने फ्री गरिदिएको थियो क्या। त्यो बेलादेखि चाहिँ हामीले यो क्राइसिसहरू भोगिरहेका छौँ र त्यस कारण चुरेलाई फेरि हराभरा गर्ने हिसाबले जानुपर्छ भन्ने कुरो चाहिँ मैले याद गराएँ।
Thank you मान्य, thank you.
मान्य मन्त्रीज्यू, मान्यज्यूहरू, सचिवज्यूहरू, मन्त्रालयका कर्मचारी साथीहरू, सञ्चार जगतका मित्रहरू, आज चाहिँ लामो समय 3 घन्टासम्म मान्यज्यूहरूले अत्यन्त राम्रो कुरा राख्नु भएको छ। सचिवज्यूहरूले त अझ सघन तरिकाले अध्ययन गरेर ऊर्जा क्षेत्रलाई चिरफारै गर्नु भएको छ जस्तो लाग्छ। र त्यसमा मन्त्रीज्यूले पनि मैले एकदम ओपन भन्ने भने यति डेप्थमा उहाँले कुरा राख्नुहोला भन्ने मेरो सोचाइ थिएन। उहाँले यति राम्रो एनालिटिकल स्टडी गर्नुभएको रहेछ ऊर्जा क्षेत्रको, त्यसको लागि म माननीय मन्त्रीज्यूलाई हाइली एप्रिसिएट गर्न चाहन्छु र thank you भन्न पनि चाहन्छु। र हाम्रो समिति स्पेसल्ली यो विकास, आर्थिक मामिला र सुशासन भएको हुनाले यो ऊर्जा जलस्रोत यो जुन मान्य मन्त्रीज्यूको मन्त्रालय छ त्यसलाई हामी चाहिँ हाइली कोअपरेट गर्न चाहन्छौँ र आम नेपाली नागरिकहरूको इच्छा, चाहना, अपेक्षा, भरोसा जे हो त्यसलाई इन टाइम फुलफिल गर्नेमा हाम्रो कतै कहीँ केही कन्जुस्याइँ नरहने कुरा पनि मैले कमिटमेन्ट व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैलाई हाइली एप्रिसिएट गर्दै, प्रशंसा गर्दै, यहाँहरूको उच्च मूल्याङ्कन त मैले गर्न नमिल्ने होला, तैपनि गर्दै यति सिन्सियर एटेन्सन र डेडिकेसनका लागि म हार्दिक धन्यवाद दिँदै अर्को बैठकको सूचना भएपछि मात्रै हुने गरी आजको बैठक यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।